ठिकै छ, हाम्रो रेकर्डिङ पनि सुरु भयो त क्लास आजको। अब आज चाहिँ हामी के कभर गरौँ भन्दाखेरि एकचोटि हामी कोडमा जाउँ है। सो जस्तो हिजो हाम्रो रियाक्ट जेएसले कसरी चाहिँ हाम्रो काम गर्दो रहेछ, जस्तो हामीले जुन जेएसएक्स कोड लेखियो, यो जेएसएक्स कोड चाहिँ एट the and तपाईँको ब्राउजरले कसरी बुझ्दो रहेछ भन्ने कुरा हिजो हामीले पढ्यो है त। र अब आज चाहिँ हामी के गरौँ भन्दाखेरि जस्तो यो कोड भनेको चाहिँ के हो त होइन, जस्तो यो कोडले कसरी काम गर्दो रहेछ भन्ने त हामीले बुझ्यो, बट एक्चुअली यो कोड के हो त? जस्तो यहाँनिर एउटा फङ्सन जस्तो छ होइन, यहाँ हामीले केही लेखिरहेको छौँ, एक्सपोर्ट पनि गरिरहेको छौँ होइन। सो यो कोड के हो हामी बुझौँ है त। सो तपाईँको एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ हाम्रो इन्ट्री फाइल भनेको यहाँनिर हाम्रो रियाक्टमा चाहिँ app.jsx हो। सो त्यो भन्नुको मिनिङ चाहिँ, इन्ट्री फाइल भन्नुको मिनिङ चाहिँ तपाईँले जतासुकै गएर जेसुकै कोड हान्नु है त जेएसएक्स, तपाईँलाई त्यो कोड चाहिँ लास्टमा एट the and तपाईँलाई ब्राउजरमा देखाउनु पर्ने छ भने यहाँनिर स्क्रिनमा तपाईँको त्यो कोड चाहिँ यहाँ इन्ट्री हुनै पर्यो क्या। लाइक तपाईँले यहाँ रेजिस्टर गर्नै पर्यो, त्यो कोडलाई इम्पोर्ट गर्नै पर्यो। यदि त्यो कुरा यहाँनिर इन्ट्री भएन भने त्यो कुरा तपाईँको ब्राउजरमा देखिँदैन भनेर बुझ्नु पर्यो, फर्स्ट कुरा त्यो। अनि अब अर्को कुरा के छ भन्दाखेरि एउटा बुझ्नुपर्ने कुरा, जस्तो अस्ति हामीले नोड जेएस हेर्दाखेरि ठ्याक्क नमित सरले भने जस्तो नोड जेएसको एप फाइल जस्तो हो है त, सेम त्यही हो है त। यही फ्रन्ट एन्डमा चाहिँ तपाईँको यो भयो इन्ट्री फाइल app.jsx। अनि अर्को कुरा तपाईँले के पनि बुझ्नु पर्यो भन्दाखेरि अस्ति हामीले नोड जेएसमा केही कुरा कुनै प्याकेजलाई हामीले इम्पोर्ट गर्नु पर्यो भने, जस्तो हामीलाई चाहिँ रियाक्ट इम्पोर्ट गर्नुपर्ने छ भने हामी के गर्थ्यौँ भन्दाखेरि यसरी रिक्वायर रियाक्ट लेख्थ्यौँ, कि एक्सप्रेस चाहिएको थियो भने एक्सप्रेस भनेर यसरी हान्थ्यौँ नि त होइन। सायद तपाईँलाई थाहा छ होला यो। अनि यसरी कुनै भेरिएबलमा चाहिँ राख्थ्यौँ। अनि कुनै पनि कुरा तपाईँले एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ हामी कसरी गर्थ्यौँ, module.exports is equal to जस्तो फेसबुक भनेर यसरी गरेको देखेको थियौँ। यो जुन कुरा छ यसलाई हामीले के भन्छ भन्दाखेरि कमन जेएस सिस्टम भन्छ है त, कतिले सिजेएस भन्छ सर्ट फर्ममा। नोड जेएसमा हाम्रो इम्पोर्ट गर्ने सिन्ट्याक्स यस्तो थियो, एक्सपोर्ट गर्ने सिन्ट्याक्स हाम्रो यस्तो थियो। अब तपाईँको रियाक्टहरूमा चाहिँ front end library, front end फ्रेमवर्कमा चाहिँ हामीले कसरी इम्पोर्ट गरिन्छ भन्दाखेरि यसरी गरिन्छ। जस्तो माथिको कुरालाई चाहिँ इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस भनेर यसरी गरियो। अनि त्यस्तै गरी तलको यसको इक्विभ्यालेन्ट भनेको अब रियाक्टहरूमा चाहिँ हाम्रो कस्तो हुन्छ, एक्सपोर्ट डिफल्ट फेसबुक भनेर यसरी हुन्छ है त। तपाईँले यो कुरा चाहिँ माइन्डमा सेट गर्नु पर्यो। मैले अस्ति पनि भन्न चाहिँ भनेको छु, मैले फेरि रिपिट गरेँ। हामी नोड जेएसमा प्राय यो तरिकाबाट हामीले इम्पोर्ट एक्सपोर्ट गरिन्छ अनि यो तरिकालाई हामीले सिजिएस तरिका भनेर भनिन्छ होइन। बट तपाईँले कुनै पनि रियाक्टको कोड, भ्युजिएसको, एङ्गुलर, कुनै पनि फ्रन्ट एन्ड लाइब्रेरी, कुनै पनि फ्रन्ट एन्ड फ्रेमवर्कको कोडलाई चाहिँ यदि हेर्नुभयो भने त्यहाँनिर इम्पोर्ट गर्ने सिन्ट्याक्स चाहिँ यो तरिकाबाट गरेको हुन्छ अनि एक्सपोर्ट गर्नु पऱ्यो भने यो तरिकाबाट चाहिँ गरेको हुन्छ। जस्तो यहीँनिर हेरौँ, के भइरहेछ भन्दाखेरि उसले केही कुरा चाहिँ रियाक्ट भन्नेबाट इम्पोर्ट गरिरहेछ। जस्तो युज स्टेट भन्ने कुरा चाहिँ रियाक्ट भन्ने प्याकेजबाट चाहिँ इम्पोर्ट गरिरहेछ होइन। अब यही कुरा यदि हामीले अस्ति नोड जेएसमा गर्नुपर्ने थियो भने कसरी गर्थ्यौँ भन्दा रियाक्ट भन्ने प्याकेजबाट तान्नुपर्ने छ, रिक्वायर रियाक्ट गर्थ्यौँ अनि यहाँनिर आएर कन्स्ट के तान्ने त, डाइरेक्ट डिस्ट्रक्चर यसरी गर्थ्यौँ है त यो तरिकाबाट। बट रियाक्टमा चाहिँ हामी यस्तो तरिका फलो गर्दैनौँ। हामी के गर्छौँ, यसरी यो तरिकाबाट फलो गरिन्छ। अनि यो तरिकालाई चाहिँ के भन्छ भन्दाखेरि इक्मा स्क्रिप्ट भनेर भन्छ है त। इक्मा स्क्रिप्ट अनि यस तरिका भन्छ। यसमा कन्फ्युजन नहुनु। फ्रन्ट एन्डमा हामीले यो तरिकाबाट गरिन्छ, ब्याक एन्डमा यो तरिकाबाट गरिन्छ। अनि क्वेसन तपाईँलाई के आउला भन्दाखेरि किन छुट्टा छुट्टै गरेको, एउटै गर्न मिल्छ कि मिल्दैन भन्ने लाग्ला। जस्तो ब्याक एन्डमा पनि यस तरिकाबाट गरौँ न त भन्ने लाग्ला, त्यो मिल्छ है त। त्यो चाहिँ अहिले हाम्रो सपोर्ट गर्छ, त्यो हामी नेक्स्ट प्रोजेक्टमा चाहिँ गर्छौँ। त्यही भएर मैले फर्स्ट प्रोजेक्टमा चाहिँ यस्तो पनि वे हुन्छ है त भनेर तपाईँलाई चाहिँ देखाएको हो। यो नेक्स्ट प्रोजेक्टमा चाहिँ हामी यही तरिकाबाटै ब्याकएन्डमा पनि इम्पोर्ट चाहिँ गर्छौँ। सो अब यो कुरा हामीले बुझ्यो। सो यो माथिको कोडले के गरेको रहेछ भन्दाखेरि उसले केही कुरा चाहिँ इम्पोर्ट गरेको रहेछ। अनि यहाँनिर अहिले हामीलाई यो केही कोड चाहिँदैन होइन, किन भन्दाखेरि यो युज भइरहेको छैन।
हामी जम्मै कोड तपाईँले काटिदिनु यसरी, यसलाई जुम गरौँ अलिकति। अब यति मात्र तपाईँ एनालाइज गर्नु है त, अहिलेको माथिको कोडहरू हामीलाई केही चाहिँदैन, यति हेर्नु। सो मलाई भनौँ यसलाई हामीलाई के भनिन्छ त, यसलाई यो कोड के हो, यसको एक्चुअल तपाईँको प्रोग्रामिङमा यसको डेफिनेसन के हो त? ज्वाला सरले के भन्नुभयो, कम्पोनेन्ट भन्नुभयो, रबिन सरले कम्पोनेन्ट भन्नुभयो। कुनै एउटा तरिकाले गर्दा हुन्छ नि, हुन्छ। हामी नेक्स्ट प्रोजेक्टमा दुइटैमा ES ECMAScript तरिकैबाट गर्छौँ है त। एफसी भन्नुभयो रियाक्ट कम्पोनेन्ट, एफसी एफएनसिएन भन्नुभयो फङ्सनल कम्पोनेन्ट भन्नुभयो। सो अब कतिजना यदि जाभा स्क्रिप्ट ब्याकग्राउन्डबाट आउनुभएको छ भने अभियसली जम्मैजना आउनुभएको छ, बट कोही एकदम बिगिनर हुनुहुन्छ भने जिएसमा उहाँहरूलाई यो के लाग्ला भन्दाखेरि यो भनेको चाहिँ एउटा फङ्सन हो भन्ने लाग्ला है त यहाँनिर है। जस्तो हामीले जाभा स्क्रिप्टमा तपाईँले के पढ्नु भएको हुन्छ भन्दाखेरि जाभा स्क्रिप्टमा एउटा फङ्सन भन्ने कुरा हुन्छ, अनि हामीले कुनै पनि फङ्सन बनाउनु पऱ्यो भने यसरी बनाइन्छ। जस्तो फङ्सन से हेलो भनेर यसरी console.log hello my name is आहा भनेर यसरी गरेको देख्नुहुन्छ। सो अब कतिलाई के लाग्ला भन्दाखेरि यो फङ्सन हो भनेपछि यो पनि फङ्सनै होला भन्ने लाग्ला होइन, बट तपाईँको रियाक्टमा यसलाई फङ्सन भन्दैन है त। तपाईँको फङ्सन भनेको यो भयो, यसलाई के भन्छ भन्दाखेरि यसको डेफिनेसन भनेको यसलाई कम्पोनेन्ट भनेर भन्छ। एउटा एप भन्ने कम्पोनेन्ट छ भनेर बुझिन्छ। कम्पोनेन्टको नाम के छ, एप भन्ने छ, यो कम्पोनेन्ट भयो। अब जस्तो मैले यहाँनिर तपाईँलाई अलिकति कन्फ्युजन पारेँ, मैले के गर्छु भन्दाखेरि कन्फ्युजन पार्न जस्तो मैले एउटा एप नाम के यसरी बनाएँ अनि रिटर्न के गरेँ भन्दाखेरि हेलो वर्ल्ड। अब यहाँनिर यसलाई इग्नोर गरिदिउँ हामी। यसलाई मैले के भने कम्पोनेन्ट भने, यो फङ्सन होइन, यो के हो कम्पोनेन्ट हो भने। अब यो के हो भन्दाखेरि यो चाहिँ फङ्सन हो है त। अब कन्फ्युजन लाग्ला तपाईँलाई, मैले यहाँनिर यसलाई कम्पोनेन्ट भनिरहेको छ, यहाँनिर यसलाई फङ्सन भनिरहेको छ, कुनलाई चाहिँ कम्पोनेन्ट भन्ने कुनलाई चाहिँ फङ्सन भन्ने त? कम्पोनेन्ट भनेको के हो भन्ने क्वेसन आउला दिमागमा। सो तपाईँले कसरी बुझ्नु भन्दाखेरि कम्पोनेन्ट भनेको टाइप अफ फङ्सन हो, बट एक्चुअली फङ्सनै चाहिँ भन्न मिल्दैन, टाइप सर्ट अफ भन्दा भयो। फङ्सन हो जसले जहिले नि जेएसएक्स रिटर्न गर्छ। जेएसएक्स भन्नाले एचटिएमएल जस्तो सिन्ट्याक्स भनेर बुझ्दा पनि भयो अर्को भाषामा, बट एक्चुअली एचटिएमएल चाहिँ होइन है त। जस्तो यहाँनिर हेर्नु, यसलाई मैले किन कम्पोनेन्ट भने भन्दाखेरि यो एप भन्नेले के रिटर्न गरेको छ भन्दाखेरि एउटा जेएसएक्स रिटर्न गरिरहेछ, डिभ h1 h1 div, यो के हो, यसलाई जेएसएक्स भन्छ भनेर हिजो हामीले पढेको छ। उसले के गर्यो, जेएसएक्स रिटर्न गरिरहेछ। बट तपाईँले यहीँ तल हेर्नुभयो भने तपाईँलाई यसले भनेको जेएसएक्स रिटर्न गरेको छ त छैन नि त। यसले के गरिरहेछ भन्दाखेरि एउटा स्ट्रिङ हेलो वर्ल्ड भन्ने मात्र रिटर्न गरिरहेछ। सो यसलाई तपाईँले कम्पोनेन्ट भन्न मिल्दैन। कम्पोनेन्ट कसलाई भन्ने भन्दाखेरि त्यस्तो टाइप अफ फङ्सन जसले जहिले पनि जेएसएक्स रिटर्न गर्छ त्यसलाई हामीले कम्पोनेन्ट भनिन्छ है त। अब मैले यहाँनिर आएर के गरेँ भन्दाखेरि यस्तो गरिदिएँ भने प्याराग्राफ ट्यागमा हेलो वर्ल्ड भन्यो भने अब तपाईँहरू मलाई भन्नु यसलाई के भन्छ त? अब यो कम्पोनेन्ट हो कि फङ्सन हो त यो एप भन्ने? अब यहाँ हेर्नु है त, के रिटर्न गरेको छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ त्यो कम्पोनेन्ट हो कि फङ्सन भनेर। अब यहाँ हेर्नु, यसले के रिटर्न गरेको छ भन्दाखेरि यसले एउटा जेएसएक्सको कोड रिटर्न गरिरहेछ। यो कुरा तपाईँले जाभा स्क्रिप्टमा लेख्न मिल्दैन। तपाईँले यदि जाभा स्क्रिप्ट पढ्नु भएको छ भने जाभा स्क्रिप्टमा तपाईँले कुनै पनि फङ्सनभित्र डाइरेक्ट यसरी यो कोड हान्न मिल्दैन। यो तपाईँको जेएसएक्स फाइल एक्सटेन्सनमा मात्र हान्न मिल्छ। यहाँनिर यो एप भनेर के गरिरहेछ भन्दाखेरि जेएसएक्स रिटर्न गरिरहेछ। सो भनेपछि यो एप भन्ने के हो, कम्पोनेन्ट भयो। तपाईँको कुनै पनि फङ्सनले यदि जेएसएक्स रिटर्न गर्छ भने त्यसलाई हामीले कम्पोनेन्ट भनिन्छ। जस्तो यहाँनिर यो फङ्सनले के गरेको छ, रिटर्नमा उसले जेएसएक्स रिटर्न गरिरहेछ, यो के भयो, कम्पोनेन्ट भयो। बट तपाईँले कहीँनिर यस्तो देख्नुभयो जस्तो ए कमा बी यस्तो गरिदिउँ, रिटर्न ए प्लस बी। मलाई भनौँ यो फङ्सन हो कि कम्पोनेन्ट हो त यो? यसलाई के भन्ने त यो? त्यहाँ दुईवटा फ्रेगमेन्ट हुनुपर्छ भन्ने भन्नुभयो होइन, फ्रेगमेन्ट तपाईँको नहुँदा नि भयो, एउटा मात्र छ भने परेन। जब multiple JSX line of code हुन्छ, जस्तो यहाँनिर हेर्नु तिनवटा लाइन कोड छ यसरी, त्यो केसमा तपाईँको यहाँ प्यारेन्ट चाहियो है त। एउटा लाइन मात्र हुँदा तपाईँलाई फ्रेगमेन्ट प्यारेन्टहरू हालिरहनु पर्दैन। सो यसलाई के भन्ने भन्दाखेरि यसलाई हामीले फङ्सन भन्ने है त। यसलाई किन फङ्सन भन्ने भन्दाखेरि यसले के रिटर्न गरिरहेछ? नम्बर रिटर्न गरिरहेछ। यहाँ ए र बीमा जे आउँछ त्यही टाइपको भ्यालु उसले रिटर्न गरिरहेछ। यसले कम्पोनेन्ट सरी जेएसएक्स रिटर्न गरेको छैन। यसलाई के भन्ने त? फङ्सन भन्ने। सो तपाईँलाई के सोध्छ भन्दाखेरि इन्टरभ्यूमा चाहिँ फङ्सन र कम्पोनेन्टमा चाहिँ के फरक छ भनेर सोधिन्छ। तपाईँले के भन्नु पर्यो सिम्पल वर्डमा भन्दाखेरि कम्पोनेन्टले जेएसएक्स रिटर्न गर्ने क्षमता राख्छ, फङ्सनले राख्दैन भन्नु पर्यो, त्यति भयो है त। सो यो कुरा हामीले बुझ्यो। सो भनेपछि हाम्रो यहाँनिर के रहेछ, एउटा एप भन्ने केही नामको कम्पोनेन्ट रहेछ यसरी, जुनभित्र के छ रिटर्न लेखेको छ, अनि रिटर्नभित्र हाम्रो जेएसएक्स कोड छ, अनि लास्टमा एपलाई चाहिँ हामीले एक्सपोर्ट गरिरहेछ है त। ठिक छ, म नोटमा लेखिदिन्छु है त, लास्टमा रिभिजन पनि हुन्छ लास्टमा लेख्दा। अब यो त हामीले बुझ्यो होइन फर्स्टको लाइन। अब के बुझौँ भन्दाखेरि यो बुझौँ। सो तपाईँको रिटर्नभित्र जहिले पनि तपाईँको के लेख्ने भन्दाखेरि तपाईँको जेएसएक्स कोड चाहिँ हामीले जहिले पनि रिटर्नभित्र लेखिन्छ। इन्डाइरेक्टली जेएसएक्स भनेको चाहिँ युआईसँग सम्बन्धित कोड, अरू तपाईँको ब्राउजरमा देखिने कोडलाई हामीले जहिले पनि रिटर्नभित्र लेखिन्छ। जस्तो यहाँनिर हेरौँ, म के गर्छु भन्दाखेरि अहिलेको लागि यो प्रोजेक्ट चाहिँ रन गर्छु यसरी। अनि यहाँ के गरौँ भन्दाखेरि जस्तो मैले यो प्रोजेक्टमा गएँ भने हाम्रो रियाक्टको स्क्रिनमा के आयो, हेलो वर्ल्ड हेलो वर्ल्ड आयो नि त होइन। यदि तपाईँलाई केही कुरा चाहिँ स्क्रिनमा देखाउनु छ, एउटा भाषा त्यो भयो। अर्को भाषा भनेको तपाईँलाई कुनै पनि जेएसएक्सको कोड लेख्नु छ भने चाहिँ जहिले पनि त्यो कोड चाहिँ हामी रिटर्नभित्र लेख्छौँ। अर्को भाषामा भन्दाखेरि तपाईँलाई युआईसँग सम्बन्धित केही कोड लेख्नुपर्ने छ भने हामी जहिले पनि रिटर्नभित्र लेख्छौँ यसरी होइन। जस्तो मैले यो कोडलाई चाहिँ मैले यहाँ माथि लेख्न मिलेन, यसरी रिटर्न बाहिर हेलो वर्ल्ड गर्न मिल्यो त? मिलेन। यहाँ हेर्नु हेलो वर्ल्ड आयो त बाहिरको आएन नि त। किन आएन भन्दाखेरि यो कुरा तपाईँको जेएसएक्स तपाईँलाई यदि ब्राउजरमा देखाउनु छ, यहाँ देखाउनु पर्ने छ भने तपाईँले जहिले पनि रिटर्नभित्रै हाल्नुपर्छ यसलाई। यसरी यहाँ हालेँ, अब आयो यो। यो कुरा तपाईँले नोट गर्नु पर्यो, जहिले पनि रिटर्नभित्र भनेको कस्तो कोड हुन्छ तपाईँको जेएसएक्स कोड चाहिँ ब्राउजरमा देखिने कोड अरू युआईसँग सम्बन्धित कोड चाहिँ तपाईँको रिटर्नभित्र हुन्छ, जुनै तरिकाले बुझ्दा पनि भयो। अब नेक्स्ट हाम्रो कस्तो पनि एउटा प्रोजेक्ट गर्दा कस्तो केस पनि हुन्छ, जस्तो हामीले कुनै भ्यारिएबल बनाउनु पर्यो, कुनै जाभा स्क्रिप्टको कोड लेख्नु पर्यो होइन, एरे बनाउनु पर्यो, अब्जेक्ट बनाउनु पर्यो, त्यो कुरा चाहिँ कहाँ लेखिन्छ भन्दाखेरि त्यो कोड भनेको चाहिँ जहिले पनि तपाईँको रिटर्न छ नि, यो रिटर्न र यो कम्पोनेन्टको नामको बिचमा यहाँ लेखिन्छ क्या, यहाँ यो स्पेसमा चाहिँ लेखिन्छ। तपाईँको जाभा स्क्रिप्टको जम्मै कोड यहाँ लेखिने भयो। जस्तो तपाईँलाई चाहिँ कुनै भ्यारिएबल बनाउनु पर्यो, जस्तो मलाई let name is equal to चाहिँ मैले मनिष बनाएँ होइन। तपाईँलाई कुनै एरे बनाउनु पर्यो, जस्तो let days is equal to चाहिँ यसरी सन्डे मन्डे ट्युसडे। तपाईँलाई केही अब्जेक्ट बनाउनु पर्यो होइन, तपाईँलाई केही कन्डिसन चेक गर्नु पर्यो, यदि इफ यो भयो भने, if true भयो भने यो गर्ने, एल्स यो गर्ने होइन। सो तपाईँको यो जति पनि जाभा स्क्रिप्टको कोड तपाईँलाई केही लेख्नु पर्ने छ, लाइक भ्यारिएबल बनाउने, एरे बनाउने, अब्जेक्ट बनाउने, त्यस्तो कोडहरू छ भने जहिले पनि तपाईँले त्यो कोड चाहिँ कहाँ लेख्नुपर्छ भन्दाखेरि रियाक्टमा चाहिँ यो रिटर्न र कम्पोनेन्टको नामको बिचमा यहाँ लेख्ने क्या। जस्तो यो कुरालाई म यहाँनिर लेख्छु भन्न मिल्दैन, मैले यहाँ लेख्न मिल्दैन रिटर्नभित्र। रिटर्नभित्र भनेको मेरो जेएसएक्स कोड मात्र लेख्न मिल्छ यो होइन। तपाईँलाई यहाँनिर यदि जाभा स्क्रिप्टको कोड लेख्नुपर्ने छ भने तपाईँले यसरी कर्ली ब्राकेट दिनु पऱ्यो अनि लेख्नु पऱ्यो। यसमा हामी एकछिनमा आउँछौँ। तपाईँले यहाँनिर लेख्न मिलेन रिटर्नभित्र। रिटर्नभित्र हाम्रो युआईसँग सम्बन्धित कोड मात्र हुन्छ। तपाईँले यस्तो कुरा भनेको जहिले पनि रिटर्न र कम्पोनेन्टको नामको बिचमा यसरी लेख्नु पर्यो है त। सो यति भयो, हामीसँग के छ एउटा कम्पोनेन्ट छ एप भन्ने।
त्यो कम्पोनेन्टभित्र के छ भन्दाखेरि एउटा भ्यारिएबल छ नेम भन्ने, जसको भ्यालु चाहिँ के छ त? मनिष भन्ने छ। अनि यो कम्पोनेन्टले के रेन्डर के रिटर्न गरिरहेछ भन्दाखेरि एउटा यो जेएसएक्स कोडलाई चाहिँ उसले रिटर्न गरिरहेछ, जुन भन्नाले यो कुरा चाहिँ तपाईँको ब्राउजरमा यहाँ देखिरहेछ। यति हामीले बुझ्यो होला। अब यहाँनिर जस्तो मलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि मलाई हेलो वर्ल्ड होइन, मलाई हेलो मनिष भन्ने चाहियो। मैले के गर्नु पर्यो त? कसैलाई आइडिया छ भनौँ त। जस्तो मलाई यो मनिष भन्ने चाहिँ यहाँनिर देखाउनु पर्यो। जस्तो भन्नाले यहाँ गएर यसरी मनिष टाइप हान्ने होइन है त। मलाई के गर्नु पर्यो, यो नेम भन्ने भ्यारिएबलमा जुन मनिष भन्ने भ्यालु छ यसलाई चाहिँ मैले यहाँ फेच गर्नु पर्यो, यहाँनिर चाहिँ इन्जेक्ट गर्नु पर्यो है त। जस्तो हेर्नु, यो let name is equal to Manish भनेको त जाभा स्क्रिप्टको भ्यारिएबल डिक्लेरेसनको कोड हो। मलाई यो जाभा स्क्रिप्टको यो कोडलाई चाहिँ मेरो जेएसएक्सभित्र चाहिँ ल्याउनु पर्यो, एसेस गर्नु पर्यो भने चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यहाँनिर आएर यसरी जस्तो मैले नेम हानेँ भने यहाँ हेर्नु, मैले के गरेँ, हेलो नेम हानेँ होइन, यतापट्टि के आउने भयो त? हेलो नेमै आउने भयो। बट मलाई त के चाहिएको भन्दाखेरि यो नेम चाहिएको होइन नि त, मलाई नेमको भ्यालु जे हो त्यो चाहिएको भन्नाले मनिष चाहिएको हो नि त यो, होइन। सो के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई मनिष चाहियो भने चाहिँ जुन नेम भन्ने भ्यारिएबलमा छ योलाई चाहिँ अब यसरी जाभा स्क्रिप्ट हो भनेपछि यसरी कर्ली ब्राकेटमा हाल्ने बित्तिकै के भयो त? हेलो मनिष भनेर चाहिँ आयो। यी सिम्पल त्यति छ। जस्तो मैले यहाँनिर गएर चाहिँ let address is equal to के गरेँ, इटरी गरेँ होइन। अब मलाई के चाहियो भन्दाखेरि यहाँनिर चाहिँ अब मलाई एड्रेस चाहियो। जस्तो मैले कमा my address is भने यसरी। अब मलाई यहाँ चाहिँ के चाहियो भन्दाखेरि मलाई यो इटरी भन्ने चाहियो। यहाँ इटरी भन्ने भ्यारिएबलको नाम के छ? एड्रेस भन्ने छ। अब मैले यहाँनिर डाइरेक्ट गएर एड्रेस हानेँ भने त के हुन्छ, यहाँ जे लेखेँ त्यही कुरा यतापट्टि देखिन्छ होइन है। अब मलाई त यो चाहिएको होइन नि त, मलाई त यसको भ्यालु जे छ त्यो चाहिँ चाहिएको हो। भनेपछि यसलाई के गर्नु पर्यो त? कर्ली ब्राकेटमा यसरी ऱ्याप हानिदिने। अब उसले के गर्छ, यसलाई चाहिँ एक्जिक्युट गरेर यसको भ्यालु चाहिँ तपाईँलाई दिन्छ। यहाँ आएर इटरी बस्छ, यहाँ आएर मनिष बस्यो। यहाँ के भयो, hello Manish my address is Itahari भनेर यसरी चाहिँ हाम्रो आयो है त। सो यसरी चाहिँ हामीले कुनै पनि तपाईँलाई चाहिँ भ्यारिएबलहरू केही कुरा जाभा स्क्रिप्टको कुरालाई चाहिँ तपाईँले चाहिँ जेएसएक्सभित्र एक्सेस गर्नु पऱ्यो भने यसरी हामीले कर्ली ब्राकेट हाल्नुपर्छ है त। जस्तो मलाई 1 + 1 जोड्नु छ भने के गर्ने, यसरी 1 + 1 मात्र हान्यो भने त के आयो त? यहाँ 1 + 1 आयो नि त। मलाई त यसलाई 1 + 1 होइन, यसको भ्यालु चाहिँ चाहियो मलाई, यो चाहिँ क्यालकुलेट हुनु पऱ्यो भन्ने लाग्छ भने चाहिँ के गर्ने, यहाँ आएर यसरी कर्ली ब्राकेट हान्ने। यति इजी छ क्या तपाईँको, लास्टै इजी छ है त। अब यो कुरा तपाईँले यदि HTML CSS जाभा स्क्रिप्टबाट गर्छु भन्नुभएको थियो भने चाहिँ तपाईँलाई यसरी डाइरेक्ट यहाँनिर तपाईँले HTML को फाइलमा यसरी लेख्न मिल्दैन, यो पोसिबल छैन। तपाईँले कुनै पनि index.html अरू कुनै लाइक मानौँ यही HTML file भयो, अब यहाँनिर चाहिँ गएर म यसरी h1 ट्यागमा चाहिँ हेलो 1 + 1 यस्तो गर्न अरू यस्तो सिन्ट्याक्स गर्न मिल्दैन है त। यहाँनिर यो सिन्ट्याक्स तपाईँको HTML मा भ्यालिड छैन। यस्तो कुरा तपाईँले डाइरेक्ट यहाँनिर गर्न मिल्दैन, कुनै पनि जाभा स्क्रिप्टलाई अरू कुनै पनि केहीलाई चाहिँ क्यालकुलेसन गर्न मिल्दैन है त। बट यो कुरा चाहिँ कहाँ मिलो भन्दाखेरि तपाईँको यदि यो फाइल एक्सटेन्सन चाहिँ तपाईँको JSX छ भने JSX मा चाहिँ तपाईँले गर्न मिलो है। तपाईँलाई केही कोड स्ट्याटिकली देखाउनु छ भने यसरी देखाउने, केही कुरालाई इभ्यालुएसन गर्नुपर्ने छ, क्यालकुलेसन गर्नुपर्ने छ भने कर्ली ब्राकेटभित्र हालिदिने, त्यति हो है त। सो तपाईँको यो पावर चाहिँ तपाईँको JSX मा छ। अनि रियाक्टले पनि एज आफ्नो सिन्ट्याक्सको लागि चाहिँ उसले के चुज गर्यो, JSX choose गर्यो है त। JSX भन्ने कुरा रियाक्टले बनाएको कुरा होइन, एउटा कुरा तपाईँले दिमागमा सेट गर्नु, JSX भन्ने कुरा रियाक्टले बनाएको होइन। JSX भनेको एउटा मार्कडाउन ल्याङ्ग्वेज हो, HTML जस्तै यो अर्को ल्याङ्ग्वेज हो है त। जस्तो रियाक्टले के गर्यो भन्दाखेरि यसलाई चाहिँ आफ्नो उसमा चाहिँ लाइब्रेरीमा चाहिँ एडप्ट गरेको मात्र हो है, रियाक्टले नै बनाएको भन्ने होइन। यो कति ओपन सोर्स छ, रियाक्टले के गर्यो त्यो ओपन सोर्सलाई चाहिँ आफ्नो लाइब्रेरीमा चाहिँ उसले इन्टिग्रेट गरेको मात्र हो है त। सो यो कुरा हाम्रो भयो। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो अहिलेसम्म मैले पढाएको, यसलाई हाम्रो कम्पोनेन्ट भन्छ। किन कम्पोनेन्ट भन्नु, किन भन्दाखेरि यसले केही जेएसएक्स कोड रिटर्न गरिरहेछ, त्यही भएर यो कम्पोनेन्ट भयो। अनि नेक्स्ट तपाईँको कम्पोनेन्टभित्र तपाईँको युआईसँग सम्बन्धित कोड तपाईँले ब्राउजरमा केही देखाउनु पर्ने छ भने त्यो रिटर्नभित्र लेख्नु पऱ्यो। तपाईँले केही भ्यारिएबलहरू केही बनाउनु पऱ्यो भने तपाईँले त्यो कुरालाई चाहिँ यहाँनिर लेख्नु पऱ्यो भनेर तपाईँले यति बुझ्नु पऱ्यो। अब यति गरेर मैले यहाँनिर हेरेँ भने hello Manish, my address is Itahari, यो कुराहरू आयो, इभ्यालुएसन पनि भयो। अब यहाँनिर अब एक दुईवटा कुरा हेरौँ। जस्तो मलाई के गरौँ भन्दाखेरि मलाई यसलाई केही स्टाइलहरू दिनुपर्ने छ है। मलाई जस्तो यसको कलर चेन्ज गर्नु पऱ्यो, कलर रेड कलरको पार्नु पऱ्यो। तपाईँलाई त्यस्तो पार्नु पऱ्यो भने तपाईँले यहीँनिर आएर पनि दिन मिल्छ है त। जस्तो मलाई चाहिँ स्टाइल हान्ने यसरी, तपाईँले जस्तो उसमा एचटिएमएलमा हान्नुहुन्थ्यो नि, के के फरक छ म त्यो यहाँ भन्छु है त। स्टाइल हान्ने यसरी, स्टाइल हान्ने बित्तिकै उसले एउटा कर्ली ब्राकेट तपाईँलाई यसरी प्रोभाइड गर्छ। नेक्स्ट के गर्ने भन्दाखेरि यो कर्ली ब्राकेटभित्र अब तपाईँको स्टाइलको प्रोपर्टीहरूलाई चाहिँ यसरी अब्जेक्टमा दिने क्या। जस्तो एउटा अब्जेक्ट खोल्ने यसरी, अनि हामीलाई थाहा छ अब्जेक्टमा के हुन्छ, की भ्यालु पेयर हुन्छ। जस्तो की भनेको तपाईँको सिएसएसको प्रोपर्टीको नाम भयो, भ्यालु भनेको त्यो प्रोपर्टीको भ्यालु भयो। जस्तो मलाई कलर दिनुपर्ने छ भने कलर हान्ने, इच टू हान्ने, यसरी सेम अब्जेक्ट हो है त। कीको भ्यालु अब्जेक्टको भ्यालु, यो कीको भ्यालु के भयो, यो की भयो, each to value, key is to value हुन्छ है त। मलाई रेड पार्नुपर्ने छ भने मैले के गरेँ, रेड भने यसरी के भयो, यो रेड भयो है त। अब तपाईँलाई ब्याकग्राउन्ड कलर दिनुपर्ने छ भने हामीले के पढेको छ जिएसमा, अब्जेक्टमा के हुन्छ, यसरी कमा हालेर अर्को की भ्यालु फेरि हाल्न मिल्यो। ब्याकग्राउन्ड कलर मलाई के छ, जस्तो ब्लू दिनुपर्ने छ भने यसरी ब्लू दिने, ब्लू ब्याकग्राउन्ड कलर लाग्यो है त। अब तपाईँले यही कुरा यदि तपाईँले जेएसएक्समा होइन तपाईँले एचटिएमएलमा गर्नुपर्ने थियो भने कसरी गर्नुहुन्थ्यो त? यहाँनिर हेरौँ केही डिफ्रेन्स छ है त। यो कुरा एकदम सानो कुरा भए पनि तपाईँले मजाले बुझ्नु पऱ्यो। जस्तो मैले यहाँनिर मानौँ यो एउटा एचटिएमएल फाइल भयो। अब मेरो यहाँनिर के छ भन्दाखेरि हेलो वर्ल्ड भन्ने छ। अब यसलाई मैले रातो कलर पार्नु पऱ्यो भने इनलाइन सिएसएस दिएर चाहिँ के गर्नु पर्थ्यो, यहाँनिर आएर स्टाइल भन्ने हाल्नु पर्थ्यो, यस्तो हुन्थ्यो। अनि त्यसपछि के गर्नु पर्थ्यो, कलर हान्ने, रेड भनिन्थ्यो यसरी होइन। अब त्यस्तै गरी मलाई ब्याकग्राउन्ड कलर दिनुपर्ने थियो भने कसरी गर्नुहुन्थ्यो, ब्याकग्राउन्ड कलर ब्लू भनिन्थ्यो। अब एउटा कुरा यहाँ एकदम इम्पोर्टेन्ट नोटिस गर्नु है त। के नोटिस गर्नु भन्दाखेरि पहिला हामीले यो त एचटिएमएलमा यसरी दिन्थ्यो होइन, एउटा कुरा यो नोटिस गर्नु ल, यो प्रोपर्टीको नाम। जस्तो तपाईँको यहाँनिर प्रोपर्टीको नाम के छ भन्दाखेरि ब्याकग्राउन्ड माइनस कलर छ है। अब यही कुरा हामीले यहाँनिर गएर हेऱ्यौँ भने के छ, ब्याकग्राउन्ड माइनस त छैन नि त, सिआइहाल्यो कलर छ है त। अब त्यस्तै गरी तपाईँले यहाँनिर अब अरू पनि केही प्रोपर्टी दिनु पऱ्यो भने जस्तो हाम्रो के के हुन्छ, अरू प्याडिङ लेफ्ट यसरी दिन्छ, प्याडिङ लेफ्ट इच टू जस्तो कति दिने त, 10 px हो भने यहाँ हेर्नु प्याडिङ लेफ्ट क्यामेल केसमा छ है। अब यहाँनिर तपाईँको यदि त्यही कुरा तपाईँले पहिला यदि एचटिएमएलमा दिनुहुन्थ्यो भने कस्तो हुन्थ्यो त, प्याडिङ लेफ्ट भनेर यसरी यहाँ हेर्नु माइनस पनि हुन्छ है त। सो तपाईँको एचटिएमएलमा तपाईँले इनलाइन सिएसएस दिँदाखेरि तपाईँको प्रोपर्टीले केबाब केस भन्ने फलो गर्थ्यो, कतिले कबाब पनि भन्छ, कतिले केबाब भन्छ है त। मैले केसिङको बारेमा सायद तपाईँहरूसँग अस्ति नै पनि कुरा चाहिँ गरेको छ होला। एचटिएमएलमा तपाईँको सिएसएस दिनु पऱ्यो भने इनलाइन उसले केबाब केस फलो गर्थ्यो। केबाब केस भनेको लाइक तपाईँको मल्टिपल वर्ड यदि छ भने मल्टिपल वर्डलाई जोड्न चाहिँ माइनस युज गरेको हुन्छ क्या यसरी। जस्तो प्याडिङ लेफ्ट भन्ने दुईवटा वर्ड भयो नि त, दुईवटा वर्डलाई जोड्न के गरेर चाहिँ केबाब केसमा चाहिँ माइनस युज गरिन्छ। तपाईँको एचटिएमएलमा चाहिँ सिएसएस दिँदाखेरि केबाब केस फलो हुन्थ्यो इनलाइन। बट तपाईँको जेएसएक्स भन्ने यसमा चाहिँ तपाईँले स्टाइलिङ दिनु पऱ्यो भने तपाईँको प्रोपर्टीको नाम चाहिँ जहिले पनि क्यामेल केसमै हुन्छ क्या। यदि मल्टिपल वर्डको छ भने जहिले पनि क्यामेल केसमा हुन्छ, यस्तो हुँदैन यहाँ। सो यो एक दुईवटा डिफ्रेन्टहरू छ है त। तपाईँले यो कुराहरू चाहिँ कहीँ देख्नुभयो भने कन्फ्युजन नहोस्। जेएसएक्समा केबाब केस हुँदैन सिएसएसको प्रोपर्टीको नाम, यसलाई केबाब भन्छ, कतिले कबाब पनि भन्छ है त। हाम्रो जेएसएक्समा के हुन्छ, तपाईँको क्यामेल केस फलो हुन्छ यसरी। फर्स्ट वर्ड जम्मै स्मल, त्यहाँदेखि अरू जे जे वर्डहरू आउँछ जम्मै वर्डको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल। जस्तो यहाँनिर ब्याकग्राउन्ड कलर भन्ने दुईवटा वर्ड भयो नि त, फर्स्ट वर्ड ब्याकग्राउन्ड थियो, सेकेन्ड वर्ड कलर थियो।
फर्स्ट वर्ड ब्याकग्राउन्ड जम्मै स्मल, सेकेन्ड वर्ड कलरको फर्स्ट क्यारेक्टर सी भन्ने चाहिँ क्यापिटल यसरी। त्यस्तै गरी यहाँनिर प्याडिङ लेफ्ट भन्ने दुईवटा वर्ड हो, प्याडिङ फर्स्ट जहिले पनि स्मल, सेकेन्डको फर्स्ट क्यारेक्टर क्यापिटल है त। सो सायद यो बारे तपाईँलाई आइडिया छ होला अलिकति। सो यसरी तपाईँले बुझ्नु पऱ्यो, यसमा यहाँनिर इनलाइनमा यो लेख्न मिल्दैन है त्यस्तो तरिकाबाट। सो यो हाम्रो बेसिक स्टाइलिङ यसरी दिन मिल्छ भन्ने भएपछि हामी यो कुरा टेलविन्ड सिएसएसहरूबाट गर्छौँ होइन, यसमा त्यत्रो इनडेप्थमा हामीले जानु पर्दैन। सो बेसिकली हामीले यो कुरा बुझ्यो है त। जस्तो मैले यहाँनिर केही लेखेँ भन्दाखेरि यहाँ यो छ, तपाईँहरूलाई त्यसलाई केसिङको बारेमा आइडिया छैन, एकजनाले आइडिया थिएन भन्नुभयो सञ्जय सरले, अरूले पनि एकचोटि भनौँ ल, किन भन्दाखेरि यो बिगिनिङ टपिक हो कि आइडिया छैन भने म भनिदिन्छु है त, यो बारे सिकाइदिन्छु। तपाईँको फाइल नेम केसिङहरू, केबाब केस, के के छ, पास्कल, क्यामेल, स्नेक केस भन्छ है त। छैन नि सर भन्नुभएको छ, छैन भन्नुभएको छ, ठिक छ। लाइक यो आइडिया छैन भने यहाँ हेरौँ है, त्यो एकदम निडेड कुरा हो है। तपाईँलाई यो चाहिँ रियाक्टमा मोनिस्ट्याकमा मात्र चाहिन्छ भन्ने कुरा होइन, यो तपाईँलाई जे नै गर्दा पनि चाहिन्छ क्या प्रोग्रामिङमा, लाराभेल, भ्युजेस, जाभा जेसुकै गर्नु जम्मैमा इम्पोर्टेन्ट छ। तपाईँलाई इन्टरभ्यूमा पनि सोध्छ है त यो कुरा चाहिँ। सो जस्तो तपाईँले प्रोग्रामिङ गर्दाखेरि तपाईँले सर्टेन केसिङहरू चाहिँ फलो गर्नुपर्छ according to the programming language, programming framework है त। सो केसिङहरू फलो गर्नुपर्छ भन्दाखेरि सुरुमा केसिङ भन्ने के हो बुझौँ है त। जस्तो यहाँनिर अलिकति हामी हेरिदिइहालौँ। सो तपाईँको केसिङ भनेको चाहिँ केसिङ भन्छ, केसिङ भनेको चाहिँ कस्तो तरिका एप्रोचबाट लेख्ने त भन्ने कुरा है त। तपाईँले कुनै पनि प्रोजेक्ट बनाउँदा, कुनै पनि कोडिङ लेख्दाखेरि, त्यो कोडिङ लेख्दाखेरि तपाईँले जुन file naming, folder, file, folder, variable अरू के के हुन्छ त्यो नेमिङ चाहिँ कस्तो एप्रोचमा गर्ने भन्ने कुरा चाहिँ के हो त, केसिङ हो है त। अनि तपाईँको केसिङहरू चाहिँ डिफ्रेन्ट टाइपको केसहरू हुन्छ। जस्तो एउटा भनेको अप्पर केस भयो होइन, अप्पर केस भन्छ यसरी, सायद यो आइडिया होला होइन। अर्को के हुन्छ, लोवर केस भन्ने हुन्छ। अर्को के हुन्छ, क्यामेल केस भन्ने हुन्छ, यसमा हामी यसमा आउँछ मैले। अर्को के हुन्छ, पास्कल केस भन्ने हुन्छ। अर्को के हुन्छ, स्नेक केस भन्ने हुन्छ यस्तो। अर्को के हुन्छ हामीसँग भनेपछि केबाब केस हुन्छ यसरी। लाइक मेनली चाहिँ यति हुन्छ होइन, अरू पनि हुन चाहिँ होला, बट यति कुरा चाहिँ मलाई थाहा छ है त। यहाँ हेरौँ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो प्रोजेक्टमा त हाम्रो डिफ्रेन्ट फाइल्सहरू हुन्छ, फोल्डर्स हुन्छ, भ्यारिएबल बनाउनुपर्छ होइन। त्यो कुराहरूको नेमिङ चाहिँ कस्तो फर्मेटमा गर्ने भन्ने कुरा। जस्तो यहाँनिर तपाईँले यदि नोटिस गर्नुभयो कि भएन, जस्तो म तपाईँलाई एक दुईवटा कुराहरू देखाउँछु ल यहाँनिर। जस्तो एउटा के गरौँ भन्दा e-commerce project in Node JS JavaScript केही भनेर सर्च गरौँ, एक दुईवटा हेरौँ। यो को मान्छेको मारियन जानाबी भन्ने छ, एकचोटि उसकै हेरौँ है त हामी। के गरौँ भन्दा, कहाँ हेरौँ भन्दा कतैपट्टि हेरौँ एकचोटि, यहाँ छ कि छैन। यहाँ पनि छ, छन त, तर एकचोटि हेरौँ केही गर्न सकिन्छ कि सकिँदैन। जस्तो यहाँनिर हेरौँ ल एक दुईवटा कुराहरू। जस्तो यहाँ हेरौँ, उसले एउटा कुनै भ्यारिएबल बनाएको छ कार्ट स्किमा नामको होइन। तपाईँले भ्यारिएबलको नेमिङ हेर्नुभयो भने एप्रोच, उसले कार्टको स्पेलिङ जम्मै सानोमा छ, स्किमाको एस क्यापिटल छ है त, यहाँनिर हेर्नु। अनि त्यस्तै गरी उसले यहाँनिर एउटा प्रोडक्ट आइडी भन्ने केही कोलम बनाएको छ, प्रोडक्ट स्मल I capital, हेर्नु त्यही फर्मेटमा छ एउटै एप्रोच। अनि त्यस्तै गरी यहाँ गएर हेर्नुभयो भने तपाईँको त्यही एप्रोच छ है त। अनि यतापट्टि अरू ठाउँमा हेर्नुभयो भने तपाईँको उसले त्यही एप्रोच छ। अब यो कुरालाई त हामीले जस्तो मलाई यहाँ हेरौँ, मलाई फर्स्ट नेम भन्ने कुनै भ्यारिएबल बनाउनु पर्ने छ, अरू केही फाइलको नाम, फोल्डरको नेम फर्स्ट नेम भन्ने बनाउनु पर्ने छ भने एउटा तरिका भनेको मैले यसरी लेट फर्स्ट नेम भन्न मिल्यो होइन।
अर्को तरिका भनेको यसरी पनि भन्न मिल्यो। अर्को तरिका भनेको यसरी गर्ने, यस्तो पनि भन्न मिल्यो। अर्को तरिका भनेको यसरी पनि भन्न मिल्यो। अर्को तरिका भनेको यहाँ हेर्नु है त, तपाईँले एउटा भ्यारिएबल बनाउँदा पनि तपाईँले चाहिँ कुन एप्रोचबाट बनाउने त, यसको नेमिङ कुन एप्रोचबाट लेख्ने भन्ने तपाईँको छ क्या त्यो एउटा, त्यसलाई केसिङ भन्छ। एउटा यो गर्न मिल्यो, यो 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 जुनै पनि गर्न मिल्यो होइन। बढी इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले प्रोजेक्ट बनाउँदाखेरि तपाईँले थ्रु आउट the project चाहिँ एउटै केसिङ चाहिँ फलो गर्नु है त। जस्तो तपाईँले मानौँ एउटा इ कमर्स प्रोजेक्ट बनाउन खोज्दै हुनुहुन्छ भने अब इ कमर्स प्रोजेक्टमा त तपाईँको 100 200वटा भ्यारिएबलको नाम, 20-30वटा फाइल फोल्डर हुन्छ नि त होइन। अब कुनै ठाउँमा चाहिँ तपाईँले भ्यारिएबलको नाम यस्तो फर्मेटमा लेख्नु भएको छ, कुनै ठाउँमा तपाईँले भ्यारिएबलको नाम यस्तो फर्मेटमा, कुनै ठाउँमा यस्तो फर्मेटमा लेख्थ्यो भने त्यो के हुन्छ भन्दाखेरि पछि गएर तपाईँले कुनै पनि भ्यारिएबल अर्को कुनै फाइलमा इम्पोर्ट गर्नु पऱ्यो, एसेस गर्नु पऱ्यो, त्यसलाई केही एक्जिक्युट गर्नु पऱ्यो भने तपाईँले एकचोटि सोच्नु पऱ्यो क्या, मैले भ्यारिएबलको नेम कस्तो फर्मेटमा चाहिँ गरेको थिएँ त, टाइप हान्दा कुन तरिकाले टाइप हान्ने भनेर तपाईँले सोच्नु पऱ्यो। जस्तो यहाँ हेरौँ ल, अब मैले के गरेँ भन्दाखेरि एउटा भ्यारिएबलको नाम जस्तो यहाँ हेरौँ यिनीहरू लेट मैले फर्स्ट नेम भनेर यसरी लेखेँ होइन। अब म के गर्छु भन्दाखेरि यहाँ लाइक यो लेख्न मिलेन, ठिक छ, यसलाई यस्तो गरिदिउँ। अब मैले के गरेँ भन्दाखेरि लेट लास्ट नेम भनेर यसरी लेखेँ। सो केसिङले के भन्छ भन्दाखेरि तपाईँले थ्रु आउट the project चाहिँ एउटै कुरा फलो गर्नु, एउटै कन्भेन्सन फलो गर्नु भन्छ क्या। जस्तो मेरो यहाँनिर फर्स्ट नेम हेर्नु त, मलाई फर्स्ट नेम यहाँ चाहियो भने मैले डाइरेक्ट गरेर यसरी हालेँ होइन फर्स्ट नेम। अब मलाई लास्ट नेम पनि चाहियो भने के गर्ने त, लास्ट हान्ने तपाईँले यसरी। अब यस्तो लेख्नुभयो भने त यो नामको त छैन, यस्तो गर्नु पऱ्यो। तपाईँले अब यही कुरा अरू फाइलमा धेरै भेरिएबल भयो भने अरू फाइलमा इम्पोर्ट गर्नु पऱ्यो भने तपाईँले एकचोटि सोच्नु पऱ्यो कि मैले कस्तो तरिकाबाट चाहिँ त्यसको नाम नेमिङ गरेको थिएँ त भनेर तपाईँले सोच्नुपर्छ एकछिन। त्योभन्दा बेटर के हो भन्दाखेरि प्रोग्रामिङमा चाहिँ तपाईँले थ्रु आउट the project चाहिँ एउटै तरिका फलो गर्ने। जस्तो यहाँनिर तपाईँले भ्यारिएबलको नाम यसरी लेख्नु भएको छ भने माथि पनि यही एप्रोचबाट लेख्ने है त, यसरी है, एउटै नेमिङ कन्भेन्सन चाहिँ तपाईँले फलो गर्ने। अब तपाईँको त्यो चाहिँ अनि एउटा त्यो भयो, त्यो गर्ने तरिका हाम्रो यतिवटा छ। क्यामेल केस भन्ने चाहिँ क्यामेल केसले के भन्छ भन्दाखेरि तपाईँको लाइक जति मल्टिपल वर्ड भयो भने जहिले पनि फर्स्ट वर्ड के हुन्छ all small, other words of first character only capital, त्यति रुल फलो गर्दा भयो। जस्तो मलाई चाहिँ I love Nepal भन्ने यो नामको भ्यारिएबल बनाऊ भन्नु त तपाईँलाई इन्टरभ्यूमा क्यामेल केसमा बनाऊ भन्यो भने कसरी बनाउने त, के भनेको छ फर्स्ट वर्ड अल सेम भन्दा पनि अल स्मल भयो यहाँ। सो यहाँ तिनवटा वर्ड छ, एउटा I love Nepal छ, के हुन्छ आई जम्मै स्मल। अब नेक्स्ट दुईवटा वर्ड बाँकी रह्यो, तपाईँको जतिसुकै वर्ड छ त्यसको जम्मैको फर्स्ट क्यारेक्टर चाहिँ के हुनु पऱ्यो, यसरी हुनु पऱ्यो क्या। जस्तो I am from Itahari भन्ने यसलाई बनाऊ भन्यो भने कसरी बनाउने त, फर्स्ट वर्ड स्मल I भनेको स्मल, चारवटा वर्डले बनेको छ। अब अरू जति पनि वर्ड छ जम्मैको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल, यसरी फर्स्ट क्यारेक्टर मात्र है त। यसलाई हाम्रो क्यामेल केस भन्छ यो है। तपाईँको जाभा स्क्रिप्टमा चाहिँ प्रायः फलो गरिने केस भनेको चाहिँ क्यामेल केस हो। जाभा स्क्रिप्ट भन्नाले नोड जेएस, भ्यू जेएस, तपाईँले जेसुकै गर्नु रियाक्ट जेएस, तिनीहरूमा प्रायः फलो गरिने भनेको क्यामेल केस। अनि मेथड्सको नामहरू पनि प्रायः क्यामेल केसमै हुन्छ है त। तपाईँलाई लाइब्रेरीले दिएको, फ्रेमवर्कले दिएको। जस्तो यहाँनिर हेर्नु, यो मान्छेले पनि के गरेको छ भन्दाखेरि क्यामेल केस फलो गरेको छ। उसले नेमिङ गर्नु पऱ्यो भने यसरी फर्स्ट वर्ड स्मल, अरू जति पनि वर्ड छ त्यसको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल। यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ। यसरी तपाईँले थ्रु आउट the project चाहिँ एउटै तरिकाबाट जानुभयो भने तपाईँलाई पछि इजी हुन्छ है त, तपाईँको निकै टाइम बच्छ। तपाईँले सोचिरहनु परेन कि मैले फाइलको नेमिङ कस्तो गरेको थिएँ, भ्यारिएबलको नेमिङ कस्तो गरेको छ, सोचिरहनु परेन है त। तपाईँले throughout the project camel case follow गर्नुभएको छ भने तपाईँले एक क्यामेल केसमै छ भन्ने हुन्छ है त लास्टमा गएर। अनि त्यस्तै गरी अब अर्को केस भनेको पास्कल केस भन्ने छ, जुन चाहिँ प्रायः तपाईँको जाभामा युज गरिन्छ, जाभा, सी सार्प, डट नेटहरूतिर चाहिँ प्रायः देख्नुहुन्छ। अनि प्रायः यो पास्कल केस कहाँ पनि देख्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ क्लासको नेमिङहरू पनि प्रायः चाहिँ पास्कल केसमै देख्नुहुन्छ। पास्कल केसले के भन्छ भन्दाखेरि जतिसुकै वर्ड होस् फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल हुनै पर्यो, यति रुल हो है त।
सो भन्नाले मेरो के छ भन्दाखेरि अघिकै कुरालाई हामी चेन्ज गरौँ। I love Nepal भन्ने छ भने यसलाई पास्कल केसमा गर्नु पऱ्यो भने तिनवटा वर्ड छ, जतिसुकै वर्ड होस् फर्स्ट क्यारेक्टर जहिले पनि क्यापिटल लाग्ने पऱ्यो है त यसरी। त्यसै गरी I am from इटलीलाई लानु पऱ्यो भने के हुन्छ, I am from Italy, यो तरिकाबाट जान्छ। मलाई फर्स्ट नेम लेख्नु भयो भने फर्स्ट नेम भनेर यसरी गरिन्छ। जतिसुकै वर्ड होस् फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल हुनै पऱ्यो, अरू जम्मै स्मल है पछाडिको चाहिँ। सो यो तपाईँको यो भयो। जाभा स्क्रिप्टमा प्रायः फलो गरिने क्यामेल केस, जाभातिर सी सार्पतिर फलो गरिने प्रायः क्लास नेमिङमा गरिने भनेको पास्कल केस। अब नेक्स्ट भनेको हामीसँग स्नेक केस भन्ने छ है त। स्नेक केस भनेको लाइक नामले पनि भनिरहेछ स्नेक जस्तो है त। स्नेक कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन, स्नेक जब त्यो तपाईँको सर्प जब घिस्रिन्छ नि होइन भुइँमा, उसको एभ्री पोइन्टले चाहिँ भुइँ टच गरेको हुन्छ क्या लगभग है। तपाईँको जब सर्प भुइँमा घिस्रिन्छ नि होइन, सर जान्छ नि, उसको के हुन्छ भन्दाखेरि उसको टाउकोदेखि पुच्छरसम्मको एभ्री पोइन्ट चाहिँ भुइँमा प्रायः टच भएको हुन्छ है त। बेला बेला टाउको टच नभएको होला, बट उसको धेरै पोइन्ट चाहिँ अलमोस्ट भुइँमा टच भएकै हुन्छ है त। सो स्नेक केस भन्ने नेमिङ पनि तपाईँको चाहिँ सर्पबाटै आएको हो। अनि स्नेक केस चाहिँ तपाईँले पाइथनको प्रोजेक्टहरूमा देख्नुहुन्छ। जस्तो मैले चाहिँ एउटा केही e commerce project in Python Django केही भनेर सर्च गरेँ भने तपाईँले यो प्रायः पाइथन ज्याङ्गोहरूमा चाहिँ तपाईँले यी फोल्डरको नेमिङ पनि यस्तो स्नेक केसमा देख्नुहुन्छ। यदि केही कुरा तपाईँको चाहिँ लाइक भ्यारिएबलको नेमिङहरू पनि तपाईँले प्रायः चाहिँ स्नेक केसमा चाहिँ देख्नुहुन्छ है त। सो यो कुराहरू छ तपाईँको, यो चाहिँ प्रायः तपाईँको त्यसमा फलो गरिन्छ पाइथनमा, अनि उसले प्रोभाइड गर्ने मेथडहरूको नाम पनि प्रायः स्नेक केसमै हुन्छ है त। सो स्नेक केसले के भन्छ भन्दाखेरि तपाईँको जतिसुकै वर्ड होस्, जस्तो मसँग चाहिँ I love Nepal भन्ने छ भने यो तपाईँको जतिसुकै वर्ड होस् जम्मै वर्ड चाहिँ छुट्टिनु भएन, भुइँमा टच भुइँमा घिस्रेर जानु पऱ्यो भन्छ। यसलाई अब मैले स्नेक केसमा लानु पऱ्यो भने I_love_Nepal, यसरी तपाईँले सर्प जस्तो बनाउने क्या, कनेक्ट गर्ने, भुइँमा घिस्राउने पऱ्यो क्या, यो भुइँमा घिस्रो नि त यहाँ यो कुरा छ। अब त्यस्तै गरी I am from Italy लानु पऱ्यो भने के गर्ने त, I_am_from_Italy, सर्प जस्तो बनाइदिने क्या, घिसाएर दिने है त, भुइँमा टच हुनै पऱ्यो। यो चाहिँ तपाईँको प्रायः पाइथनहरूमा चाहिँ फलो गरिन्छ। अब नेक्स्ट भनेको केबाब केस भन्ने छ, कतिले चाहिँ कबाब पनि भन्छ है त। अब यो नेमिङ चाहिँ तपाईँको कहाँबाट आएको भन्दाखेरि कबाबबाट आएको है। तपाईँले कबाब खानुभएको छ कि छैन यहाँनिर हेरौँ, कसले खानुभएको छ एकचोटि ह्यान्ड रेज गरौँ त। सायद खानुभएको छैन होला। ठिक छ, सन्तोष सरले खानुभएको रहेछ, रोहित सरले पनि खानुभएको रहेछ। हाम्रो चाहिँ घरै अगाडि पाउँछ है त। जस्तै यो कबाबमा के हुन्छ भन्दा नि, जस्तो यहाँनिर हेरौँ ल एउटा कुनै इमेज यही उठाइकन हेरिदिउँ हामी, जुम गर्न मिल्छ कि मिल्दैन। सो कबाबमा के हुन्छ भन्दाखेरि जस्तो यहाँ हेर्नु, यो तपाईँको जति पनि यो मासुको चोक्टा प्याज केही हुन्छ नि त, यसलाई नछुट्टियोस् भनेर चाहिँ बिचबाट छेडेको हुन्छ क्या, ठ्याक्क मिडलबाट छेडेको हुन्छ होइन। यसलाई जम्मैलाई कनेक्ट गर्नु, जस्तो यो एउटा वर्ड भयो, अर्को वर्ड, अर्को वर्ड, अर्को वर्ड भयो नि त, जम्मैलाई बिचबाट छेडेको हुन्छ क्या यसरी जम्मैलाई चाहिँ कनेक्ट गर्नलाई। त्यस्तै गरी तपाईँले पनि अब कुनै भ्यारिएबल नेमिङहरू तपाईँले यस्तो पनि देख्नुहुन्छ, जस्तो I minus am minus from Italy यस्तो केही देख्नुभयो र हेलो माइनस वर्ल्ड यस्तो देख्नुभयो भने यसलाई हाम्रो केबाब कबाब केस भन्छ है त। सो यो दुईवटा वर्ड भयो भने दुईवटा वर्डलाई कनेक्ट गर्न चाहिँ यो बिचबाट छेडेको हुन्छ यसरी माइनस र हाइफन हालेर है त। अनि यो पनि तपाईँले प्रायः देख्नुहुन्छ धेरै ठाउँमा, तपाईँलाई इन्टरभ्यूमा कसैले सोध्यो भने चाहिँ केबाब केस यस्तो होला है भन्नुभएको छ, ठ्याक्कै त्यही हो है त। यस्तो हुन्छ तपाईँको बिचबाट छेडेको हुन्छ क्या, अब भुइँबाट छेडियो भुइँबाट घिस्रो भने चाहिँ स्नेक केस भयो है, बिचबाट यही कुरा बिचबाट गयो भने चाहिँ केबाब केस भयो है त। अब सिएसएसको क्लास नेम लेख्दा अघि हामीले हेऱ्यौँ यहाँ सिएसएसमा background minus colour padding minus left भन्ने हुन्छ नि त, त्यो भनेको के हो त केबाब केस हो है त।
अब नेक्स्ट के गरौँ भन्दाखेरि लाइक तपाईँले यो केसिङको बारेमा बुझ्नुभयो होला नि। अब के कुरा याद गर्नुपर्छ भन्दाखेरि तपाईँले थ्रु आउट the project चाहिँ एउटै केसिङ चाहिँ प्रायः फलो गर्न ट्राई गर्नु। जस्तो यहाँनिर हेर्नु, यो केबाब केस भयो, प्याकेज माइनस लक भनेको थ्रु आउट the project तपाईँले एउटै फर्मेटबाट चाहिँ केसिङ गर्नु। लाइक तपाईँलाई अब प्रायः जेएसमा चाहिँ क्यामेल केस गरिन्छ होइन, तपाईँको यो रियाक्टको प्रोजेक्टमा चाहिँ तपाईँले अब के गर्नु भन्दाखेरि क्यामेल केसबाटै थ्रु आउट the project चाहिँ गर्न ट्राई गर्नु है त। सो यो कुरा भयो। अब यसलाई हामी के गरौँ अहिलेको लागि भन्दाखेरि यहाँनिर जस्ट एउटा H1 hello world भनेर केही लेख्थ्यौँ, यो कुरा पनि कट गरिदिउँ अहिलेको लागि। सो यति कुरा भयो। अब यहाँनिर के छ भन्दाखेरि अब नेक्स्ट कुरा हामी एकदम इम्पोर्टेन्ट टपिक बुझौँ ल आजको। अब त्यो टपिक भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यो प्रोजेक्टमा मैले गएर हेरेँ भने हेलो वर्ल्ड भन्ने आइरहेछ। बट तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि तपाईँले यदि फुल्ली वेबसाइट बनाउँदै हुनुहुन्छ भने त्यो वेबसाइटमा एउटा मात्र राउट हुँदैन है त, अरू इन्डाइरेक्टली एउटा मात्र पेज हुँदैन। जस्तो मानौँ म एउटा कुनै वेबसाइट गएँ ल, जस्तो पाठशालाकै वेबसाइटमा गएँ। अब यो वेबसाइटमा मैले यहाँनिर क्लिक हानेँ भने यो लाइक स्ल्यास अपकमिङ भन्नेमा गएँ भने अर्को पेज आयो होइन यसरी। त्यस्तै गरी मैले यहाँनिर एप्लाई फर इन्टर्नसिप गएँ भने यसमा गएँ भने यो राउटमा यसरी अर्को युआई देखियो नि त होइन। अब त्यस्तै गरी मैले यहाँनिर स्ल्यास कोर्स भनेर यसरी हानेँ भने अर्को कुरा देखियो यसरी होइन। सो तपाईँको एउटा कुनै पनि वेबसाइटमा चाहिँ तपाईँको यो होम पेजमै मात्र सकिँदैन क्या। जस्तो कसैले तपाईँको वेबसाइटमा स्ल्यास एबाउट हान्यो भने यहाँ एबाउटको कन्टेन्ट आउनु पऱ्यो, एबाउट पेजको। स्ल्यास कन्ट्याक्ट हान्दा कन्ट्याक्ट पेजको कन्टेन्ट आउनु पऱ्यो नि त होइन। बट हाम्रो त यहाँ के भइरहेछ भन्दाखेरि मैले स्ल्यास कन्ट्याक्ट हान्दा पनि हेलो वर्ल्डले आइरहेछ एप.जेएसएक्सकै, मैले स्ल्यास एबाउट हान्दा पनि हेलो वर्ल्डले आइरहेछ। मलाई के चाहियो, स्ल्यास एबाउट हान्दाखेरि एबाउट पेज आउनु पऱ्यो, यहाँ एबाउट पेज भनेर आउनु पऱ्यो। स्ल्यास कन्ट्याक्ट हान्दा कन्ट्याक्ट पेज आउनु पऱ्यो। सो मलाई के गर्नु छ, मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो राउटहरूलाई चाहिँ त्यो राउटको वाइज चाहिँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट यहाँनिर युआईहरू चाहिँ देखाउनु पर्ने छ है। अब त्यो कुरा कसरी गर्ने त यहाँ होइन, त्यो कुरा कसरी गर्ने भन्दाखेरि तपाईँलाई रियाक्ट जेएसमा अब यो राउटिङ ह्यान्डल गर्नु पऱ्यो, अनि राउटिङको आधारमा चाहिँ तपाईँले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टहरू युआईलाई देखाउनु पऱ्यो भने रियाक्टमा त्यो कुरा गर्न मिल्दैन है त। रियाक्टले तपाईँलाई राउटिङ भन्ने कुरा दिँदैन, आफैले उसले तपाईँलाई राउटिङ दिँदैन। किन दिँदैन भन्दाखेरि रियाक्ट एउटा लाइब्रेरी हो है त, फ्रेमवर्क होइन। रियाक्टले तपाईँलाई चाहिँ यो कुरा म दिन्छु यस्तो गर भनेर भन्दैन उसले राउटिङको फेसिलिटी तपाईँलाई दिँदैन। यदि यो केसमा तपाईँको रियाक्ट नभएर तपाईँले भ्युजिएस युज गर्नुभएको थियो भने भ्युजिएस भनेको चाहिँ फ्रेमवर्क हो, एउटा प्रोग्रेसिभ फ्रेमवर्क हो है त। त्यो केसमा चाहिँ तपाईँलाई भ्युजिएसले चाहिँ तपाईँलाई राउटिङ भन्ने यो फेसिलिटी तपाईँलाई प्रोभाइड गर्थ्यो, इजिली गर्न सकिन्थ्यो। बट रियाक्टले चाहिँ यो कुरा तपाईँलाई दिँदैन। रियाक्ट के हो, लाइब्रेरी हो। लाइब्रेरी र फ्रेमवर्कमा डिफ्रेन्स, लाइक रियाक्ट र भ्यूहरूमा चाहिँ डिफ्रेन्स के छ भन्दा रियाक्टमा धेरै कुरा प्रोभाइडेड हुँदैन, तपाईँले बाहिर गएर ल्याउनुपर्छ, अरू प्याकेजहरू हाल्नु पर्यो, रियाक्टले आफै दिँदैन। बट भ्युजिएसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि भ्युजिएस फ्रेमवर्क हो, फ्रेमवर्कहरूमा चाहिँ तपाईँलाई चाहिँ उसले एउटा वेबसाइट बनाउन के के चाहिन्छ त्यो कुराहरू उसले तपाईँलाई दिन्छ है त। अलमोस्ट धेरै कुरा चाहिँ कभरअप भइसकेको हुन्छ। सो रियाक्टमा अब हुँदैन भन्ने हामीले बुझ्यौँ। अब हुँदैन भने कहाँबाट ल्याउने त भन्ने लाग्ला, कसरी गर्ने भन्ने लाग्ला। सो यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो दोकानमा जानु पऱ्यो। हाम्रो दोकान भनेको चाहिँ के हो त, एनपिएम हो है त। तपाईँलाई प्रोजेक्टमा केही चाहियो, कुन दोकान जाने, एनपिएम दोकान जाने, सिम्पली त्यति। जस्तो अस्ति हामीले ब्याकइन्डमा चाहिँ हामीलाई केही एक्सप्रेस जेएस चाहियो, अरू केही कुरा चाहियो भने हामी के गरेको थियौँ भन्दाखेरि एनपिएम दोकानमा गएर इन्स्टल गरेको थियौँ नि त। त्यस्तै गरी तपाईँको अब यो फ्रन्ट एन्ड रियाक्टमा पनि केही चाहियो भने के गर्ने, एनपिएम दोकानमा जाने, यहाँबाट ल्याउने है त। सो अब अहिलेको लागि हामीलाई के चाहिएको छ भन्दाखेरि हामीलाई यो राउटिङ ह्यान्डल गर्नुपर्ने छ नि त। अब राउटिङको लागि हाम्रो एनपिएम दोकानमा एउटा प्याकेज छ, त्यो प्याकेजको नाम के हो भन्दाखेरि रियाक्ट राउटर डम भन्ने हो। अब तपाईँले नेमिङ कन्भेन्सन यदि हेर्नुभयो भने यो प्याकेजको नेमिङ कन्भेन्सन केमा छ, केबाब केसमा छ है त। यो हेर्नु, अघि हामीले यो कुरा कभरअप गऱ्यौँ। सो रियाक्ट राउटर डम भन्ने एउटा प्याकेज छ एनपिएममा। यो प्याकेजको थ्रुबाट चाहिँ हामीले रियाक्टमा चाहिँ अघि जुन प्रब्लम छ यो राउटिङको, जुन रियाक्टले दिँदैन बाई डिफल्ट, त्यो कुरालाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ है त। सो हामीले के गर्नु पऱ्यो, हाम्रो रियाक्टको प्रोजेक्टमा चाहिँ हामीले एनपिएमबाट अब यो प्याकेज ल्याएर आउनु पऱ्यो। अनि प्याकेज ल्याउने कमान्ड के थियो भन्दाखेरि एनपिएम इन्स्टल, प्याकेजको नाम के हो त, मलाई रियाक्ट राउटर डम चाहिएको छ भने रियाक्ट राउटर भनेर यसरी भन्ने। यो कुरा अस्ति हामीले नोड जेएसमा हेरेको छ। तपाईँलाई केही पनि प्याकेज चाहियो भने एनपिएम इन्स्टल त प्याकेजको नाम हान्ने। यति हानेपछि के हुन्छ त, उसले एनपिएम भन्ने दोकानमा पुग्छ, दोकानमा यो नामको प्याकेज छ कि छैन हेर्छ, यदि छ भने एक कपी चाहिँ ल्याएर हाम्रो भिएस कोडमा ल्याएर चाहिँ नोड मोडल्स भन्ने फोल्डरमा चाहिँ राखिदिन्छ। लाइक लजिक फ्लो त्यति नै हो नि त होइन। अब यहाँनिर जब हामीलाई यो प्याकेज चाहिँदो रहेछ, किन चाहिँदो रहेछ, मैले फेरि भने किन चाहिँदो रहेछ भन्दाखेरि रियाक्टमा हामीलाई राउटिङ भन्ने कुरा बाई डिफल्ट मिल्दैन। अब राउटिङको लागि हामीले यो प्याकेज हाल्नै पर्यो है त। अब यसलाई के गरौँ भन्दाखेरि हाम्रोमा चाहिँ इन्स्टल गरिदिउँ। यहाँनिर प्रोजेक्टमा जाने, प्रोजेक्टलाई मैले के गरेँ यसरी स्टप गरेँ अनि यहाँनिर आएर चाहिँ npm install react minus router minus dom भनेर यसरी भने। र यो कमान्ड म तपाईँलाई यहाँ पनि पेस्ट गरिदिन्छु। तपाईँले यसरी चाहिँ हामीले रियाक्टमा चाहिँ राउटिङ ल्याउन सकिन्छ। भ्युजिएस थियो भने भ्युजिएसमा तपाईँले यसरी प्याकेजहरू चाहिँ केही हालिरहनु पर्दैन है त। भ्युजिएसले तपाईँलाई भ्यू राउटर भन्ने कुरा उसले आफै दिएको हुन्छ, तपाईँले एक्सटर्नल प्याकेज केही हालिरहनु पर्दैन। र भ्युजिएस के हो, फ्रेमवर्क हो है त। फ्रेमवर्कमा लगभग धेरै कुरा चाहिँ अलरेडी कभर अप भइसकेको हुन्छ। सो यति हान्ने के गर्ने, इन्स्टल हान्ने। यति हान्दाखेरि के हुन्छ, अब हाम्रोमा रियाक्ट राउटर डम भन्ने प्याकेज चाहिँ एनपिएम दोकानबाट आउँछ। एकैछिनमा आयो है त, त्यत्रो टाइम लागेन। किन आयो एकैछिनमा भन्दा नि यो वाइफाईको एकदम फास्ट छ है त अफिसको, त्यही भएर आयो। त्यो घरको वाइफाई थियो भने चाहिँ निकै टाइम लाग्थ्यो है त मलाई। यसरी गर्नु केही टाइम लाग्छ होला इन्स्टल हुन। अब इन्स्टल भयो कि भएन कन्फर्मेसन, जस्तो अस्ति एकजना सरले सायद कसले सोध्नु भएको थियो है त मलाई इनबक्समा, उहाँले के सोध्नु भएको थियो भन्दाखेरि यहाँनिर यो एनपिएम फन्ड के के भनेर आयो सर होइन, यो भनेको के हो, यो इरर आएको हो कि क्या हो मेरो इन्स्टल गर्दा भनेर सोध्नु भएको थियो है त। त्यो तपाईँको इरर होइन है त। तपाईँले जुनै प्याकेज इन्स्टल गर्दा पनि प्रायः तपाईँको एनपिएम फन्ड यस्तो कुराहरू आउँछ है त, यो इरर भनेर बुझ्ने होइन। यो भनेको चाहिँ के हो भन्दा जस्तो कोही मान्छेले यो प्याकेजहरू बनाएर एनपिएम दोकानमा हाल्छ नि त होइन, अनि फ्रीली जम्मैको लागि एसेसिबल फ्री ओपन सोर्स पारिदिन्छ, जसले पनि फ्रीमा डाउनलोड गर्न पायो यसरी। अनि अब त्यो जो मान्छेले त्यो कुरा बनायो, अब उसले त त्यो कुरा बनाउँदाखेरि उसले टाइम दिनु पऱ्यो, अपडेट गर्नलाई उसले टिम हायर गर्नु पऱ्यो होइन, धेरै कुरा म्यानेजमेन्ट गर्नुपर्छ नि त उसले। अनि उसको के हुन्छ भन्दाखेरि यदि उसलाई पैसा चाहियो है त, डोनेसन चाहियो है, त्यो प्याकेज बनाए स्वरूप चाहिँ उसलाई अपडेटको लागि डोनेसन चाहियो, फन्डिङ चाहियो भने चाहिँ यसरी फन्डिङहरू मागिरहेको हुन्छ क्या प्याकेजहरूले चाहिँ, लाइक चन्दा मागे जस्तै है त। अब यहाँनिर चाहिँ 48 प्याकेजले चाहिँ चन्दा मागिरहेको रहेछ है त। सो यो कुरा तपाईँले बुझ्नु पऱ्यो, तपाईँले डोनेसन पनि गर्नु चाहिँ मिल्छ। हामीलाई अहिले गर्नु छैन, हामी के गरौँ यति छोडिदिउँ। अब हाम्रोमा इन्स्टल भयो कि भएन कन्फर्मेसनको लागि के गर्ने त, यो प्याकेज इन्स्टल हुँदा नहुँदा प्याकेज जेसन भन्ने फाइलमा जाने। अब प्याकेज जेसन भन्ने फाइलमा गएर तपाईँले डिपेन्डेन्सिजमा हेर्ने है त। अब तपाईँको डिपेन्डेन्सिज भन्नेमा चाहिँ रियाक्ट राउटर डम भन्ने प्याकेज आएको छ कि छैन, यदि यो कुरा यहाँनिर आइरहेछ भने तपाईँको चाहिँ यो इन्स्टल भयो, नभए भएन। यति गर्नु ल, मलाई एकैछिन 10 सेकेन्ड जति टाइम थियो नि, 10-20 सेकेन्डमा आइहाल्यो है त। ठिकै छ, हामी कन्टिन्यू गरिदिउँ ल। सब यति कुरा भयो होला होइन। तपाईँको यदि यहाँनिर आयो भने तपाईँकोमा इन्स्टल भयो, यदि यहाँनिर तपाईँको आएको छैन भने तपाईँकोमा इन्स्टल भएको छैन भन्ने बुझ्ने। अनि के गर्ने, एकचोटि चेक गर्ने, तपाईँले कमान्ड रङ हान्नुभयो कि केही भयो यहाँनिर हेर्ने है त। npm install react minus router minus dom है त। सो यति गर्नु पऱ्यो। तपाईँको त्यो पावर सेलमा काम गरेन भने यहाँनिर कमान्ड प्रम्प्ट ब्यासमा गर्दा भयो है त। बेला बेला पावर सेलले चाहिँ एनपिएमलाई चाहिँ डिटेक्ट गर्दैन, उसले नोड जेएसलाई चाहिँ डिटेक्ट गर्दैन।
त्यो कुरा छ है त। सो यति भइहाल्यो। अब हामी के गरौँ भन्दाखेरि यो त हामीले प्याकेज त हाल्यौँ होइन, प्याकेज हामीले किन हालेको, हाम्रो राउटिङको लागि हालेको। अब के गरौँ भन्दाखेरि हामी राउटिङको लागि यसलाई युज गरौँ है त। अनि अब यसको यो प्याकेजको अहिले भर्जन 7 आइरहेछ। म तपाईँलाई एउटा इजी वे देखाउँछु होइन, अनि त्यसपछि हामी अरू पनि वेबाट चाहिँ गर्न मिल्छ है त। जस्तो यहाँनिर हेरौँ हामी, अब हामीलाई राउटिङ चाहियो हाम्रो प्रोजेक्टमा, हाम्रो प्याकेज राउटिङ दिने के छ, रियाक्ट राउटर डम भन्ने छ यो है। अब यहाँनिर के गरौँ, यहाँनिर हेरौँ है त। जस्ट के गर्ने, तपाईँको मेन इन्ट्री फाइलमा जाने, रियाक्ट सरी एप डट जेएसएक्समा धेरैवटा तरिका छ है त। हामी पालिपिलो त्यो वे हेरौँ ल, बट सबसे इजी यहाँ हेरौँ। अब मलाई राउटिङ इनेबल गर्नु छ मेरो रियाक्ट जेएसमा, त्यसको लागि मैले के गरेँ, रियाक्ट राउटर डम भन्ने प्याकेज हालेँ है। अब त्यसलाई हामीले हालेर मात्र भएन, त्यसलाई युज गर्नु पर्यो। युज गर्न चाहिँ हामी मेन इन्ट्री फाइलमा गर्नुपर्छ यहाँ एप डट जेएसएक्समा। सो के गर्ने भन्दाखेरि युज गर्नुभन्दा सुरुमा त्यो इम्पोर्ट गर्नु पर्यो। यहाँनिर हेर्नु, एउटा कोडमा हान्छु है त, इम्पोर्ट समथिङ, के थिङ भनेर मैले भनेको छैन, समथिङ मात्र भने। समथिङ फ्रम प्याकेजको नाम के हो, रियाक्ट राउटर डम है त, रियाक्ट डम होइन, React router DOM। Import something from React router DOM, के थिङ भनेर मैले भनेको छैन। अब यहाँनिर हामीले के के इम्पोर्ट गर्ने त्यो कुरा लेख्न मिल्यो है। अब यो कुरालाई एउटा कसरी बुझ्नु भन्दा है, एकदम ध्यान दिएर सुन्नु। तपाईँको यो रियाक्ट राउटर डम भन्ने प्याकेजले तपाईँलाई दुनियाँ कुरा दिएको हुन्छ है त, धेरै कुरा हुन्छ, सयौँ 200 300 हजारौँ कुरा तपाईँलाई चाहिँ दिइरहेको हुन्छ। अनि हामीले अहिले रियाक्ट राउटर डम भनेको चाहिँ राउटिङको लागि मात्र युज गर्न आँटेको हो, यो बाहेक अरू फिचर्स पनि उसले दिएको हुन्छ। हामीलाई अहिले जस्ट के चाहिएको, राउटिङ मात्र चाहिएको यो प्याकेजबाट। सो राउटिङ मात्र चाहिएको हो भने यो प्याकेजबाट हामी राउटिङ गर्नलाई के के दिएको छ त्यो मात्र हामी इम्पोर्ट गर्छौँ क्या, अरू नचाहिने कुराहरू इम्पोर्ट गर्दैनौँ। प्रायः धेरैले के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि यस्तो गर्नुहुन्छ, इम्पोर्ट एभ्रिथिङ एज केही नाम फ्रम यो प्याकेज गर्नुहुन्छ यसरी है। एस्ट्रिक भनेको चाहिँ तपाईँलाई यो प्याकेजले जे जे दुनियाँ कुरा जे जे दिएको छ तपाईँलाई फिचर्स जम्मै एक्सपोर्ट गरे जस्तो भयो। यो भनेको चाहिँ कस्तो भयो भन्दा नि, अब तपाईँसँग चाहिँ फर्स्ट एड किट छ होइन, फर्स्ट एड किटमा के छ भन्दाखेरि ज्वरोको दबाई छ, टाउको दुखेको दबाई छ, घाँटी दुखेको, नाक दुखेको जम्मै दबाई छ है त। यो भनेको चाहिँ के भयो भन्दाखेरि तपाईँको यो भनेको फर्स्ट एड किट भयो। तपाईँले फर्स्ट एड किटबाट चाहिँ तपाईँलाई टाउको दुखेको छ भने तपाईँले भयो जति जम्मै दबाई चाहिँ निकाले जस्तो भयो क्या यहाँबाट होइन। टाउको दुखेको छ, तपाईँले भुँडी दुखेको, नाक दुखेको, घाँटी दुखेको जम्मै निकाल्नु भयो। एस्ट्रिक भनेको एभ्रिथिङ जे जे छ तपाईँको जम्मै निस्क्यो। बट हामीले जम्मै निकाल्दाखेरि के हुन्छ त, टाइम वेस्ट भयो नि त होइन। जम्मै निकाल्दा जे चाहिएको हामी त्यो मात्र निकाल्छौँ। अनि त्यो निकाल्ने सिन्ट्याक्स भनेको चाहिँ यस्तो हो, इम्पोर्ट एस्ट्रिक, यहाँ कर्ली ब्राकेट दिने, सरी एस्ट्रिक भनेपछि कर्ली ब्राकेट दिने, अनि के के निकाल्ने यहाँ तपाईँले दिनु पर्यो। जस्तो मलाई राउटिङको लागि चाहिँ तिनवटा कुरा चाहिन्छ। अब फर्स्ट कुरा भनेको चाहिँ मलाई त्यो डिब्बाबाट ब्राउजर राउटर भन्ने उसले दिएको हुन्छ, त्यो चाहियो। नेक्स्ट भनेको राउट्स भन्ने हुन्छ, अनि राउट्सको सिङ्गुलर फर्म राउट भन्ने हुन्छ। ब्राउजर राउटर, राउट्स अनि राउट, तपाईँलाई यो तिनवटा कुरा मात्र चाहिन्छ राउटिङको लागि, अरू कुरा हामीले चाहिँदैन। त्यही भएर हामी तिनवटा मात्र यसरी चाहिँ के गर्छौँ, इम्पोर्ट गर्छौँ है त। इम्पोर्ट ब्राउजर राउटर, राउट्स अनि route, routes plural, route singular, दुइटै इम्पोर्ट गर्ने यहाँनिर। अब यो भयो, यो त हामीले इम्पोर्ट गरियो। अब यसलाई के गर्नु पर्यो, युज पनि गर्नु पर्यो होइन। अब कसरी युज गर्ने, एउटा मन्त्र यहाँ सुन्नु है त। अब मन्त्र के हो भन्दाखेरि तपाईँको जुन यो एप कम्पोनेन्ट भन्ने छ, एप कम्पोनेन्टभित्र जुन यो रिटर्न छ, रिटर्नमा जे जति छ जम्मैलाई काटिदिने यसरी। काटेँ मैले जम्मै, इम्प्टी पार्ट the return होइन, केही छैन। अब मन्त्र चाहिँ के हो भन्दाखेरि तपाईँको जहिले पनि फर्स्ट प्यारेन्ट भनेको के हुन्छ, माथि तपाईँले तिनवटा कुरा इम्पोर्ट गर्नुभएको छ नि त। तपाईँको फर्स्टमा के लेख्ने भन्दाखेरि ब्राउजर राउटर लेख्ने यसरी। यो ओपनिङ भयो, यो क्लोजिङ भयो, ब्राउजर राउटरको ओपनिङ र क्लोजिङ। ब्राउजर राउटरभित्र के लेख्ने भन्दाखेरि राउट्स लेख्ने यसरी। राउट्सको पनि यो ओपनिङ भयो, यो क्लोजिङ भयो। राउट्सभित्र के लेख्ने भन्दाखेरि राउट लेख्ने, राउट चाहिँ सेल्फ क्लोज हुन्छ। सो मन्त्र यति हो। मन्त्र के हो भन्दाखेरि ब्राउजर राउटरभित्र राउट्स, राउट्सभित्र राउट, ब्राउजर राउटरको ओपनिङ, ब्राउजर राउटर क्लोजिङ, त्योभित्र राउट्स, राउट्सभित्र के त राउट सिङ्गुलर, यो प्लुरल भयो, प्लुरलभित्र सिङ्गुलर, यति यति गर्नु पऱ्यो है त। तपाईँको यो सेल्फ क्लोजै गरेको बेटर हो है। अब पछि हामी कुन केसमा नगर्ने त्यो हामी आउँछौँ। अब ब्राउजर राउटरको ओपनिङ पनि हुन्छ, क्लोजिङ पनि हुन्छ, राउट्सको पनि ओपनिङ पनि छ, क्लोजिङ पनि छ, बट राउटको चाहिँ हामी अहिलेलाई के गर्छौँ, सेल्फ क्लोज गर्छौँ है त। यहाँनिर यसरी उसको चाहिँ क्लोजिङ ट्याग यस्तो भन्ने छैन, यिनीहरू क्लोज भएको छ यसरी। सो यो तिनवटा कुरा हामीले रियाक्ट राउटर डमबाट इन्स्टल गऱ्यौँ। अनि यसलाई लेख्ने तरिका के हो त, ब्राउजर राउटरभित्र राउट्स, राउट्सभित्र राउट, यति मन्त्र याद गर्नु पऱ्यो। जहिले पनि ब्राउजर राउटरभित्र राउट्स, राउट्सभित्र राउट, यति भयो। अब यहाँनिर हामी के गरौँ भन्दाखेरि यो सिरियली हुनु पर्दैन, तपाईँको जस्तो यो राउट्सलाई अगाडि लेखेर यसलाई पछाडि लेख्दा नि भयो, बट यति कुरा हो कि तपाईँले तिनवटा चाहिँ इम्पोर्ट गर्नै पर्यो है त। अब यति भयो। अब यहाँनिर ध्यान दिएर हेर्नु, अब के हेर्नु भन्दाखेरि कता केही गर्नु पर्दैन, तपाईँले राउटलाई पक्र्ने हो क्या, यसलाई सिङ्गुलरवाला यसलाई पक्रेर तपाईँले यहाँनिर दुईवटा कुरा पास गर्नु पर्यो। यसले दुईवटा कुरा मागिरहेको हुन्छ, मलाई दुईवटा कुरा देऊ भनेर उसले भनेको हुन्छ। त्यो दुईवटा कुरा भनेको चाहिँ के हो भन्दाखेरि मलाई राउटको पाथ देऊ, अनि त्यो पाथमा हिट भयो भने के देखाउने त रेस्पोन्समा, त्यो देऊ भनेको हुन्छ। राउट भन्ने कुराले दुईवटा कुरा मागिरहेको हुन्छ, लाइक तपाईँले फङ्सनले चाहिँ प्यारामिटर एक्सेप्ट गरे जस्तो है त, उसले चाहिँ दुईवटा कुरा एक्सेप्ट गरेको हुन्छ, उसलाई हामीले दुईवटा कुरा दिनु पर्यो। फर्स्ट कुरा भनेको चाहिँ तपाईँले पाथ भनेर यसरी दिनु पर्यो। पाथ भनेको चाहिँ राउट, जस्तो कोही मान्छे स्ल्यासमा आयो, अस्ति नै हामीले ब्याकइन्डमा हेरेको छ नि त, ब्याकइन्ड साइडमा त हामीले त्यसलाई राउट भन्न मिल्दैन, त्यसलाई एपिआई भनिन्छ होइन। अब ब्याकइन्डमा हामीले app dot get slash request response, response dot send, response dot JSON भन्ने हेऱ्यो नि त, त्यही कुरा हो। अब यहाँनिर कसैले स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो, जहिले पनि गेट रिक्वेस्ट हुन्छ होइन फ्रन्ट इन्डमा, अहिले ब्राउजर लेभलमा कसैले स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो, पाथ भनेको राउटको नाम स्ल्यास भन्ने भयो, स्ल्यासमा रिक्वेस्ट गर्यो भने के देखाउने त उसलाई नेक्स्ट कुरा हामीले दिनु पऱ्यो इलिमेन्ट भन्ने। इलिमेन्ट भनेको चाहिँ के देखाउने भन्ने कुरा is equal to curly bracket हाल्नु पऱ्यो यसरी। एच वानमा चाहिँ जस्तो एच वान भनेको जिएसएक्स दिनु पऱ्यो यसरी, this is home page भन्ने मैले यहाँ। यो कोड एकदम ध्यान दिएर पढ्नु ल, कसरी पढ्ने भन्दा नेपाली भाषामा कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने उसलाई रेस्पोन्समा चाहिँ ब्राउजरमा चाहिँ के रिटर्न अरू के रेन्डर अरू के देखाउने त भन्ने कुरा देखाउने कुरा तपाईँले यसरी जिएसएक्समा दिनु पऱ्यो कर्ली ब्राकेटभित्र। जस्तो यहाँनिर हेरौँ, अब मैले के गरेँ भन्दाखेरि मेरो प्रोजेक्टको यसरी होम पेजमा आयो भने स्ल्यास हानेर एकचोटि प्रोजेक्ट हाम्रो स्टप छ, यसलाई रन गरौँ है त। यो हामीले प्याकेज इन्स्टल गर्दा स्टप गरेको थियौँ। अब यहाँ आएर हेर्ने हो भने मैले यसरी स्ल्यास हान्नु नहान्नु सेम हो होइन, अहिलेको लागि स्ल्यास हानेँ भने this is home page भनेर आयो। सो यहाँ के भयो भन्दाखेरि कोही मान्छेले चाहिँ मेरो प्रोजेक्टमा स्ल्यासमा रिक्वेस्ट गर्यो भने फ्रन्ट इन्डमा उसले रेस्पोन्समा के पायो भन्दाखेरि this is home page भन्ने पायो। अब त्यस्तै गरी मलाई अब अर्को राउट हाल्न छ, के हाल्न छ, कसैले स्ल्यास एबाउट हान्यो भने यसरी मलाई एबाउट पेज चाहियो यहाँनिर होइन, this is about page भनेर आउनु पऱ्यो। त्यसको लागि के गर्ने त, फेरि आउने तपाईँले राउटलाई खेलाउनु पऱ्यो क्या, राउट सेल्फ क्लोज हुन्छ जहिले पनि। यसरी अर्को राउट हाल्ने, राउटले दुईवटा कुरा माग्छ, पाथ र इलिमेन्ट। मैले पाथ is equal to के को लागि ह्यान्डल गर्नु पऱ्यो, स्ल्यास एबाउटको लागि। स्ल्यास एबाउट भने इलिमेन्ट, कसै मान्छेले स्ल्यास एबाउट हिट हान्यो भने इलिमेन्ट भनेको चाहिँ उसलाई के दिने त रेस्पोन्समा, के देखाउने त ब्राउजरमा भन्ने कुरा है त। अब मलाई चाहिँ जस्तो एच वानमै तर एच टू जे पनि भन्न मिल्यो, जेएसएक्स जे पनि लेख्न मिल्यो, this is about page भने मैले है त। अब यो कोडले के गर्यो, कसैले स्ल्यास एबाउटमा रिक्वेस्ट गर्यो भने उसले रेस्पोन्समा ब्राउजरमा चाहिँ यो कुरा देख्ने भयो। अब यहाँनिर जाउँ हामी, स्ल्यास एबाउट हान्यौँ भने this is about page आयो, स्ल्यास हान्यो भने this is home page आयो। अब त्यस्तै गरी मलाई स्ल्यास कन्ट्याक्ट हान्दाखेरि this is contact page चाहियो भने के गर्ने त, फेरि तपाईँले राउट बनाउनु पऱ्यो, यहाँ आएर राउट गर्ने, Path is equal to slash contact, element is equal to के देखाइदिउँ त, h2 नै गरिदिउँ अहिलेको लागि, this is contact page भनेर यसरी गऱ्यौँ। अब यहाँनिर गएर मैले स्ल्यास कन्ट्याक्ट हान्दाखेरि के आयो त, this is contact page. Slash about हान्दा के आयो, this is about page भनेर आयो। जस्तो यसको एप्लिकेसन के हो भन्दाखेरि युज केस, तपाईँले कुनै प्रोजेक्टमा गएर यसरी हान्नुहुन्छ नि, स्ल्यास कोर्स हान्दाखेरि अर्कै पेज आयो, यस्तो आउने अर्कै युआई होइन, स्ल्यास हान्दाखेरि अर्कै आउने, स्ल्यास अपकमिङ हान्दाखेरि यस्तो आयो होइन। सो हामीले गर्न खोजेको त्यही हो है त। अब कोही मान्छेले एबाउट हान्यो भने एबाउटको कन्टेन्ट आउने, कन्ट्याक्ट हान्दा कन्ट्याक्टको कन्टेन्ट। अब यहाँ त यति मात्र हुँदैन, तपाईँको कम्प्लिट युआई जम्मै हुन्छ नि त, यस्तो टाइपको यो जम्मै बनाउनु पऱ्यो नि त। अब त्यो कुरा तपाईँले यहीँनिर बनाउँछु भन्न पनि पाइयो। जस्तो यसरी जेएसएक्स हान्ने हो नि त, तपाईँले यहाँ जस्तो डिप दिएर यसरी लेख्न मिल्यो, this is about page, प्याराग्राफमा चाहिँ here like यसरी तपाईँले मल्टिपल जे पनि हाल्न मिल्यो, एउटा प्यारेन्ट चाहिँ हुनु पऱ्यो। यसरी प्यारेन्ट केही दिने, डिपहरू हिजो हामीले पढेको छ, फ्रेगमेन्ट जे दिँदा पनि भयो। अनि प्यारेन्ट भएपछि यसरी प्याराग्राफमा चाहिँ कन्ट्याक्ट नम्बर, यसरी तपाईँले आफ्नो कम्प्लिट वेबसाइटै बनाउँदा पनि भयो यसरी होइन। अब यहाँनिर स्ल्यास कन्ट्याक्ट हान्दाखेरि यसरी आयो होइन है। अब यहाँ चाहिँ हाम्रो यो युआईहरू पनि आएको छ, हामीले युआई खेलाएको छैन अहिले। डिजाइनिङहरू गर्ने भनेको चाहिँ यसरी एप्रोच छ है त। यसरी तपाईँले हाल्न मिल्यो, कसैले स्ल्यास कन्ट्याक्ट हान्यो भने के देखाउने त रेस्पोन्समा ब्राउजरमा, त्यो कुरा यसरी लेख्दै लेख्दै जान मिल्यो। बट यसरी अब लेख्दै लेख्दै जाँदाखेरि के प्रब्लम हुन्छ भन्दाखेरि यो त मेस्सी हुन्छ नि त होइन। तपाईँको एउटा यो स्ल्यास कन्ट्याक्ट भन्नेमा त धेरै कोड हुनसक्छ नि त्यस्तो त, इमेज हाल्नु पऱ्यो, भिडियो हाल्नु पऱ्यो, के के हाल्नु पऱ्यो होइन। यो त फाइल धेरै लम्बिने भयो app.jsx, अनि मेस्सी पनि हुने भयो। त्यही भएर त हामी यसलाई यसरी गर्दैनौँ है त, बट गर्न चाहिँ मिलो, बट फाइल चाहिँ तपाईँको पछि मेन्टेन गर्न गाह्रो हुन्छ, जम्मै कोड तपाईँको यहीँ हुन्छ, मेन्टेन गर्न गाह्रो हुन्छ मेन्टेनेन्समा है त। हामी यसलाई यसरी गर्दैनौँ। हामी यसलाई के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्ट फाइलमा सेपरेट गर्ने, अनि त्यो फाइललाई चाहिँ यहाँनिर इम्पोर्ट गर्ने। जस्तो अस्ति हामीले ब्याकइन्डमा गरेको छ नि, एमबिसी आर्किटेक्चर भनेर हामीले पढेको थियो। अनि अगाडिसम्म हाम्रो ब्याकइन्डको जम्मै कोडहरू कहाँ थियो भन्दाखेरि app.jsx फाइलमा थियो। अनि पछि गएर हामीले के गर्यौँ भन्दाखेरि त्यो app.jsx को जुन त्यो फङ्सनको कोड छ, त्यो फङ्सनको कोडलाई चाहिँ हामीले कन्ट्रोलर भन्ने एउटा फोल्डर बनायौँ, त्यो कन्ट्रोलर भन्ने फोल्डरमा हाल्यौँ नि त। अनि लास्टमा त्यो कन्ट्रोलरको फोल्डरको त्यो फङ्सनलाई चाहिँ यतापट्टि app.jsमा इम्पोर्ट गऱ्यौँ। जस्ट हामीले के गर्यौँ, यहाँको कोडलाई चाहिँ हामीले अस्ति नै ब्याकइन्डमा नोड जेएसमा यतापट्टि लग्यौँ अर्को फोल्डरमा, अनि त्यहाँबाट इम्पोर्ट गऱ्यौँ नि त होइन, त्यो फङ्सनलाई कल गऱ्यौँ। सो हामीले यहाँ फ्रन्ट एन्डमा पनि के गर्नुपर्छ भन्दाखेरि जस्तो यो कोडहरू जम्मै मेस्सी हुने भयो क्या, यहाँ गर्न चाहिँ मिल्छ, बट हामीले यो कोडलाई के गर्छौँ भन्दाखेरि अब भोलिको क्लासमा चाहिँ यसलाई हामीले डिफ्रेन्ट अर्को फाइलमा लाने, यो कोडहरूलाई त्यहाँ लेख्ने, अनि त्यहाँबाट एक्सपोर्ट गर्ने, अनि यहाँनिर त्यो फाइललाई जस्ट लिङ्कलाई चाहिँ इम्पोर्ट मात्र गरिदिने। त्यति गर्दा के हुन्छ, यो चाहिँ क्लिन देखिने भयो क्या, यो जम्मै कोड त अर्कै फाइलमा हुने भयो, त्यो फाइललाई चाहिँ हामीले यहाँ रिफरेन्स गरिदिने है त भोलिको क्लासमा। सो यसरी चाहिँ हामीले के गर्न मिल्दो रहेछ भन्दाखेरि रियाक्टमा चाहिँ हामीले राउटिङ गर्न मिल्यो। मन्त्र भनेको के हो, रियाक्ट राउटर डम हाल्ने, त्यहाँबाट तिनवटा कुरा इम्पोर्ट गर्ने। नेक्स्ट भनेको तपाईँको रिटर्नभित्र ब्राउजर राउटरभित्र राउट्स, राउट्सभित्र राउट, तपाईँको प्रोजेक्टमा जे जति राउट छ तपाईँले यसरी राउटहरू बनाउँदै बनाउँदै जाने। अहिले मेरो तिनवटा राउटिङ ह्यान्डल गर्नुपर्ने छ भने तिनवटा बनाएँ यसरी है त। अनि राउटलाई हामीले दुईवटा कुरा दिनु पऱ्यो, एउटा पाथ अनि एलिमेन्ट भन्ने। पाथ भनेको चाहिँ राउट भयो, जस्तो कोही मान्छेले स्ल्यास एबाउट हान्नु भन्ने भयो। एलिमेन्ट भनेको चाहिँ त्यो स्ल्यास एबाउट हान्दाखेरि ब्राउजरमा के देखिने भन्ने कुरा है त, यति हो। यसरी चाहिँ हामीले रियाक्टमा चाहिँ राउटिङ गर्न मिल्यो इजी वेमा है त। सो यसरी रियाक्ट राउटर डम भन्ने प्याकेजको थ्रुबाट हामीले राउटिङ गर्न मिल्यो, हाम्रो जे होस् वेबसाइटलाई चाहिँ यसरी मल्टिपल राउटिङ ह्यान्डल गर्न मिल्यो। अनि यो बिना त अहिले तपाईँको वेबसाइटै सकिँदैन, किन भन्दाखेरि एउटा वेबसाइटमा एउटै होम पेज मात्र त हुन्न नि त होइन। कसैले यसमा क्लिक हान्यो भने अर्को पेज जानु पऱ्यो यसरी है। सो यो कुराहरू छ नि त, जस्तो यहाँनिर यो ह्यान्डल गऱ्यौँ हामीले। सो यो कुरा हामीले चाहिँ रियाक्टमा यसरी ह्यान्डल गरिन्छ। तपाईँले आफ्नो वेबसाइटको निड अनुसार डिफ्रेन्ट डिफ्रेन्ट राउटहरूलाई चाहिँ यसरी बनाउने है त। अब यहाँनिर केही क्वेसन छ भने एकछिन हामी क्वेसन लिउँ, क्वेसनहरू सुनौँ ल। आज लगभग हामी यति कुरा कभर गर्छौँ होइन। अब भोलि भनेको अघि मैले भने यो कुरालाई हामी डिफ्रेन्ट फाइलमा सेपरेट गर्ने, इम्पोर्ट गर्ने, अनि भोलि हामी अर्को कुरा पनि हेर्छौँ, त्यो भनेको हुक्स पनि सायद हामी भोलि हेर्छौँ होला है त, जुन चाहिँ भोलि लास्टै इम्पोर्टेन्ट कुरा हो है त। एबाउटमा क्लिक गर्दा एबाउटमा डाइरेक्ट हुने त्यो भोलिको क्लासमा आउँछ ल। भोलि हामीले एबाउट भन्ने फाइल बनाउँछौँ, त्यो फाइलमा हामीले लिङ्क गर्न मिल्यो। तपाईँले जस्तो एचटिएमएलमा एङ्कर ट्याग युज गर्नुहुन्थ्यो नि, एङ्कर ट्याग एचरेफ भनेर, त्यस्तै गरी तपाईँले यहाँनिर एङ्कर ट्यागहरू युज गर्न पनि मिल्छ, नभए तपाईँले लिङ्क पनि गर्न मिल्यो। जस्तो यहाँनिर आएर कन्ट्याक्ट पेजमा चाहिँ के गरौँ भन्दाखेरि प्याराग्राफमा गो टु एबाउट पेज भने मैले यसरी होइन, अनि यहाँनिर चाहिँ तपाईँले यसलाई चाहिँ एङ्कर ट्यागमा यसरी ऱ्याप गर्दा भयो। के गरौँ, एङ्कर ट्यागै गरिदिउँ प्याराग्राफ भन्दा पनि एङ्कर ट्याग। बट यो एप्रोच पनि छ, बट यो नराम्रो एप्रोच हो होइन, स्ल्यास एबाउटमा जा भने यसरी, किन भन्दाखेरि एबाउट देखिने राउट त के छ, स्ल्यास एबाउट छ नि त। अब कसैले गो टु एबाउट पेज भन्नेमा क्लिक गर्यो भने ऊ स्ल्यास एबाउटमा जाने भयो। एउटा यो एप्रोच छ। यो एप्रोच चाहिँ पर्फर्मेन्स वाइज चाहिँ बेटर होइन है त, यसले पुरा पेजै रिलोड गर्छ। अनि हामीले हिजो पढेको छ, पेज रिलोड हुँदाखेरि तपाईँको डकुमेन्ट अब्जेक्ट मोडल चाहिँ फेरि जम्मै कुरा चाहिँ रिक्रिएट हुन्छ है त। जस्तो यहाँ मैले क्लिक हानेँ भने स्ल्यास एबाउटमा गयो नि त। जस्तो मैले कन्ट्याक्ट पेजमा गएँ, कन्ट्याक्ट पेजमा मैले के बनाएको छ, एलिमेन्टमा गो टु एबाउट पेज भनेको छ। अब स्ल्यास एबाउटमा क्लिक हान्दाखेरि चाहिँ यहाँ हेरौँ, यी स्ल्यास एबाउटमा गयो नि त होइन। बट के भयो, पेज लोड भयो है त। पेज लोड हुनु हुँदैन हाम्रो। पेज लोड हुनु भन्नुको मिनिङ चाहिँ तपाईँको लाइक यो जम्मै कुरा चाहिँ फेरि रिक्रिएट भयो डकुमेन्ट अब्जेक्ट मोडलमा। यो बारे अस्ति हामीले पढेको छ। अब यसलाई चाहिँ हामीले अर्को तरिकाबाट पनि लगिन्छ, लिङ्क भन्ने युज गर्छौँ, त्यो बारे हामी भोलि हेर्नुपर्छ है त। अर्को सोल्युसन आउँछ। एक्सपोर्ट मात्र र एक्सपोर्ट डिफल्ट। तपाईँले एउटा कुरा मात्र एक्सपोर्ट गर्नुपर्ने छ, जस्तो यहाँनिर एप भन्ने मात्र छ भने यसरी गर्यो, डिफल्टमा एक्सपोर्ट गर्नु पऱ्यो होइन। उतापट्टि फाइल नेमबाट इम्पोर्ट गर्दा अटोमेटिकली यो इम्पोर्ट हुन्छ, एउटा मात्र छ भने। बट तपाईँको मल्टिपल यस्तो थियो भने चाहिँ अनि तपाईँलाई चाहिँ दुइटै कुरा चाहिँ एक्सपोर्ट गर्नुपर्ने छ भने, अब यहाँ त एक्सपोर्ट डिफल्टबाट त एउटा मात्र हुने भयो, तपाईँलाई दुइटै एक्सपोर्ट गर्नुपर्ने छ भने चाहिँ यसरी गर्न मिल्यो। एउटा एप भन्ने एक्सपोर्ट गर्ने, अर्को एप टू भनेर यसरी गर्नु पर्यो है त। सो मल्टिपल एक्सपोर्ट हुँदाखेरि तपाईँले एक्सपोर्ट मात्र युज गर्ने। अब एउटा मात्र एक्सपोर्ट गर्नुपर्ने छ भने डाइरेक्ट के गर्ने त, एक्सपोर्ट डिफल्ट गर्दा इजी हुन्छ है त। कम्पोनेन्ट मेथड र फङ्सन एकचोटि भनिदिनु न भन्नुभयो। लाइक फङ्सनले लाइक स्ट्रिङ तपाईँको नम्बरहरू रिटर्न गर्छ, कम्पोनेन्टले भनेको जहिले पनि यस्तो जेएसएक्स कोडहरू रिटर्न गर्छ है त। यसरी यदि बुझ्नु पऱ्यो। अब मेथड्स भनेको चाहिँ के हो भन्दाखेरि मेथड भनेको पनि फङ्सनै हो, बट जुन चाहिँ क्लासभित्र हुन्छ है त। तपाईँले यदि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्नु भएको छ भने जस्तो यहाँनिर यो भनेको फङ्सन भयो हाई भन्ने, यसलाई फङ्सन भन्यो। अब यही फङ्सनले यदि यसरी जेएसएक्स रिटर्न गरेको थियो भने H1 tag यसरी हाई भनेर यो के भयो त हाम्रो यो कम्पोनेन्ट भयो। अब यदि यही फङ्सन चाहिँ हाम्रो कुनै क्लासभित्र थियो भने त्यसलाई चाहिँ हाम्रो मेथड भनिन्छ है त। जस्तो यहाँनिर क्लास मानौँ ग्रिड भनेर केही छ, यसरी आइडिया छैन भने एकचोटि यहाँ हेर्नु है त, ग्रिड भन्ने क्लास छ। अब यो क्लासभित्र यदि यस्तो केही थियो भने त्यसलाई चाहिँ तपाईँले फङ्सन भन्न मिलेन। यहाँ हेरौँ है त, यो भनेको के हो, मेथड हो। मेथड भनेको बेसिकली के हो, फङ्सन इनसाइड क्लासलाई मेथड भनिन्छ है त। अब यदि यही कुरा बाहिर थियो भने त्यो के भयो, फङ्सन भयो यसरी। बट तपाईँको त्यो फङ्सनले यदि जेएसएक्स रिटर्न गरिरहेको छ भने त्यसलाई के भन्छ त, कम्पोनेन्ट भन्छ है त। अब त्यस्तै गरी तपाईँको अब जस्तो यसलाई के भन्छ, let name is equal to Manish भन्ने भ्यारिएबल भयो होइन, यसलाई हामीले भ्यारिएबल भनिन्छ। अब यदि यही भ्यारिएबल तपाईँको चाहिँ यहाँभित्र थियो भने क्लासभित्र यसलाई भ्यारिएबल भनिँदैन, यसलाई के भनिन्छ, यसलाई प्रोपर्टिज भनिन्छ अर एट्रिब्युट भनिन्छ। यसरी बुझ्नु पर्यो, तपाईँको कहाँनिर छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ त्यसको डेफिनेसन है त। यदि यो कुरा बाहिर थियो भने भ्यारिएबल सिम्पल वर्डमा, बट यो कुरा भित्र छ भने यसलाई भ्यारिएबल भन्न मिल्दैन, यसलाई प्रोपर्टिज कि एट्रिब्युट भन्छ है त। अब एकचोटि ट्राई गर्नु है त मल्टिपल इलिमेन्टहरू भइसक्यो, हामी एउटै बनाउँछौँ है त। एकचोटि ट्राई गरौँ, जस्तो यहाँ मल्टिपल मिल्छ कि मिल्दैन त।
यो नमिल्नु पर्ने हो, मिल्दैन है। मैले इरर फाल्दो यहाँनिर, cannot have multiple attribute with the same name भनौँ, यो मिल्दैन है त। यस्तो यो चाहिँ मिल्छ कि मिल्दैन? This is home page आयो है त। यस्तो गरी ट्राई गरौँ ल एकलट। ठिक छ, यो मिल्दैन रहेछ है त, यो एउटै मात्र हुनु पऱ्यो एलिमेन्ट। क्लासबाट तपाईँले अब्जेक्ट बनाउन मिल्छ, यसलाई इन्स्टेन्सिएसन गर्नु पऱ्यो यसरी, क्रिएट अब्जेक्ट भनेर यसरी is equal to new माथिको ग्रिड भन्नु पऱ्यो यसरी। यसरी चाहिँ हामीले अब्जेक्ट क्रिएट गरिन्छ क्लासबाट। अहिले चाहिँ क्लास इन्स्टेन्सिएसन भनिन्छ। ओबीको कुरामा आउँछ होइन यो, त्यो छ है त। त्यस्तो नि गर्न मिल्यो, एक्सपोर्ट फङ्सन एप पनि गर्दा भयो है त। त्यो चाहिँ जस्तै हामीले गरौँ मोड्युल लाइक एक्सपोर्ट्स डट गरे जस्तो ब्याकइन्डमा। नेस्टेड राउटिङबारे हामी हेर्छौँ है। हुक भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो, भोलिको क्लास निकै इम्पोर्टेन्ट हो है त। भोलि हामी हुक्स भन्ने कुरा हेर्छौँ, जुन चाहिँ तपाईँको रियाक्टको कोरै हो भनौँ न। एकदम मजा आउँछ है त हुक्स आयो भने। ब्याकइन्डमा अरू नै फ्रेमवर्क युज गरेको छ फ्रन्ट एन्डको लागि मात्र। राउटिङ त गर्नै पर्यो, राउटिङ भनेको त फ्रन्ट एन्डबाट हुन्छ, फ्रन्ट एन्डको राउटिङ। ब्याकइन्डमा त एपिआई क्रिएसन मात्र हुने भयो नि त, फ्रन्ट एन्डमा तपाईँले राउटिङ गर्नु पर्यो है त। रियाक्ट क्वेरी हामी हेर्नुपर्छ नेक्स्टमा। एक्सपोर्ट डिफल्ट जस्तो यस्तो हो, तपाईँलाई एउटा मात्र एक्सपोर्ट गर्नुपर्ने छ, जस्तो मलाई यो फङ्सन एक्सपोर्ट गर्नु पर्यो एउटा मात्र भने एक्सपोर्ट डिफल्ट गर्ने। एक्सपोर्ट डिफल्टले एउटा मात्र एक्सपोर्ट गर्न मिल्यो एज अ डिफल्ट होइन। बट तपाईँलाई मल्टिपल कुराहरू छ, मल्टिपल कुरा एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ यसरी गर्नु पऱ्यो, कर्ली ब्राकेट हाल्दै के के एक्सपोर्ट गर्ने त, हेलो भन्ने एक्सपोर्ट गर्ने भने हेलो कमा वर्ल्ड यसरी गर्नु पऱ्यो है त। ठिक छ, हामी चाहिँ क्वेसन छ भने लिउँ है। एपिआईमा जस्तै युजर स्ल्यास आइडी, अब त्यसमा नि H2 हालेर दिन मिल्छ है त। त्यो बारे पनि हामी आउँछौँ, आउन चाहिँ बिस्तारै। तपाईँले यसरी स्ल्यास H2 हालेर पनि गर्न मिल्यो। यति गर्दा चाहिँ तपाईँले यहाँनिर स्ल्यास कन्ट्याक्ट स्ल्यास जे हाल्दा पनि आउँछ है त। यसरी तपाईँले डाइनामिक यसरी गर्न मिल्छ है त। यो यहाँबाट एक्सपोर्ट भएको छ, यसलाई यताबाट इम्पोर्ट गर्छ है त मेन डट जेएसएक्सले यहाँनिर। यो चाहिँ तपाईँको एक्सपोर्ट हुनै पऱ्यो है त। यो मैले हिजो बनाएको थियो होला, यो यसलाई डिलिट गरिदिनु है त। त्यही भएर मेनमा इम्पोर्ट भएको छ, त्यही भएर हो। इन्टर्नसिप हाम्रो रिमोट इन्टर्नसिप हुन्छ, फिजिकली चाहिँ हाम्रो पेड इन्टर्नसिप हुन्छ। भइरहेछ अहिले। फर्म पनि निकै धेरैले भर्नुभएको छ फिजिकलको लागि इटहरीमा। यो चाहिँ इटहरीमा हुन्छ है त। अहिले 6वटा पोजिसनमा चाहिँ ओपन छ फिजिकल, त्यो भइहाल्यो। इटहरीतिरबाट हुनुहुन्छ भने अरू कोही तपाईँको साथीहरू इटहरीतिरको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई त्यो फर्मको लिङ्क सेयर गर्दा हुन्छ है त। रिमोट चाहिँ हाम्रो पेड हुन्न है। रिमोट चाहिँ हाम्रो 28 डेजको मात्र हुने भएर त्यो फ्री नै छ। त्यसमा तपाईँहरूले सर्टिफिकेसन, डकुमेन्टेसन जम्मै कुरा पाउनुहुन्छ है 3 मन्थ्सको। फिजिकल चाहिँ हाम्रो पेड हुन्छ। रिमोट चाहिँ हाम्रो एभ्री मन्थ हुन्छ। जस्तो मे इन्टेकको भोलिबाट सुरु हुन्छ, मे पछि जुन इन्टेक, जुलाई इन्टेक यसरी हुन्छ है त। तपाईँको कोर्स सकेपछि पनि हुन्छ है त, एभ्री मन्थ हुन्छ।
अब तपाईँले अहिलेको लिन मिलो। अहिले काठमाडौँमा फिजिकल इन्टर्नसिप भनेको चाहिँ हाम्रो रिमोट गरेपछि हामीले इटहरीभन्दा बाहिर चाहिँ फिजिकल्ली चाहिँ एलोकेट गर्छौँ है त। अब इटहरीमा चाहिँ तपाईँले फिजिकल्ली गर्न मिलिहाल्यो। अब इटहरीभन्दा बाहिर चाहिँ तपाईँले रिमोट गरेको हुनु पऱ्यो अनि हामीले फिजिकल्ली एलोकेट गर्ने हो, त्यो रिमोटको पर्फर्मेन्स हेरेर है त। रिमोट इन्टर्न गरेको बेस्ट हो, लाइक पछि कुनै कम्पनीमा जाँदाखेरि तपाईँको एक्सपिरियन्सहरू खोज्छ, अनि त्यतिखेर चाहिँ मैले यहाँनिर यति महिना गरेको थिएँ भनेर भन्ने एउटा ठाउँ पनि मिल्छ है त। तपाईँले केही पे गर्नु पर्दैन सर्टिफिकेटको लागि, तपाईँलाई केही पे गर्नु पर्दैन, तपाईँलाई फ्री अफ कस्टै सर्टिफिकेटहरू जम्मै कुरा प्रोभाइड हुन्छ है त, डकुमेन्टेसन। इटहरीमा चाहिँ 3 मन्थ्सको हुन्छ है फिजिकल। अब रिमोट गरेर तपाईँले 28 डेजको गर्नुहुन्छ, बट सर्टिफिकेसन पाउँदा चाहिँ तपाईँले 3 महिनाकै पाउनुहुन्छ है त। 3 महिना मैले गरेँ भनेर तपाईँले भन्ने सर्टिफिकेट हुन्छ। त्यो चाहिँ पछि कम्पनीमा एक्सपिरियन्स खोज्यो भने 3 महिना गरेँ भन्ने भयो, गर्न चाहिँ तपाईँले 28 डेज गर्नु पऱ्यो। अब नन IT IT भन्ने हुन जसले पनि गर्न मिल्यो, तपाईँले रिमोट गर्न मिल्यो। हाम्रो यिनीहरू छ त, एकचोटि यो हेर्नु ल। हाम्रो त एभ्री मन्थ भइरहेको हुन्छ त। यसपालिको इन्टेकमा तपाईँको कतिजना, हाम्रो धेरैजना हुनुहुन्छ, लगभग 20-30 जना भइसक्नुभयो। अब नेक्स्ट इन्टेक हाम्रो जुनमा हुन्छ, June first week, July first week, every मन्थको first विकमा हुन्छ है त। बिसिए 7 सेमको लागि काम लाग्ने भयो त, 7 सेम तपाईँको बिसिए अनि तपाईँको अरू युनिभर्सिटीको 3 युको जम्मैको लागि काम लाग्छ। तपाईँलाई जे जे डकुमेन्ट चाहिन्छ जम्मै कुरा चाहिँ प्रोभाइड हुन्छ है त। अब जस्तो तपाईँको यो सुदूरपश्चिमतिर नेपालको जहाँ जहाँ IT कम्पनीहरू छैन राम्रो, त्यताको प्रायः यो बिसिएको स्टुडेन्ट, सिएसआइटीको स्टुडेन्टहरूले चाहिँ हामीबाटै गरिरहनु भएको छ है त रिमोट इन्टर्न, अनि उहाँहरूले डकुमेन्ट चाहिँ कलेजको प्रोभाइड गरिरहनु भएको छ है त। जम्मैमा एक्सेप्ट पनि भइरहेछ। एकचोटि यो लिङ्कमा जानु ल, मैले लिङ्क छोडिदिएको छ, त्यो लिङ्कमा तपाईँको एभ्री कुरा छ ल, के के गर्नुपर्छ, कति दिने हुन्छ भन्ने। तपाईँलाई फाइनल सेमिस्टरमा सर्टिफिकेटहरू त मजाले सो गर्न सकिन्छ। अब यो मे इन्टेकभन्दा अगाडि जनवरी इन्टेक पनि भयो, फेब्रुअरी, मार्च, अप्रिल, 4वटा मन्थको इन्टेक भइसक्यो, सकिसक्यो। अनि 4वटा मन्थ जम्मा गर्दा लगभग 150 जनाभन्दा धेरै हुनुहुन्थ्यो होइन। उहाँहरू जम्मैले कलेजमा सर्टिफिकेटहरू इभ्यालुएसन जम्मै सोकेस गरिसक्नुभयो रिमोट गरेर, जम्मैको एक्सेप्ट पनि भइसकेको छ है त। डिपी कार्ड भनेको चाहिँ तपाईँको आइडी कार्ड जस्तो हो है त। जस्तो तपाईँको चाहिँ यो हाम्रो जुन एप्लाई फर इन्टर्नसिप भन्ने छ, यो कुरा यत्तिकै ओपनली छोडियो भने त जसले पनि एप्लाई गर्छ होइन। अब यो एप्लाई गर्नु चाहिँ हाम्रो पाठशालाकै आधारित स्टुडेन्ट हुनुपर्छ भन्ने छ, त्यसको लागि तपाईँले डिपी कार्ड बनाउनु पऱ्यो। डिपी कार्ड बनाउँदा तपाईँको 200 रुपियाँ कस्टिङ लाग्छ। 200 कस्टिङ किन लाग्छ भन्दाखेरि अब यदि फ्री बनाइदिएको थियो भने त जसले पनि बनाउँछ, जसले पनि एप्लाई हान्छ है त। त्यो ब्यारियर होस् भनेर तपाईँलाई 200 रुपियाँ हामीले हालेको। तपाईँको त्यो 200 रुपियाँ भनेको तपाईँको फ्युचरमा तपाईँलाई चाहिँ कभरअप भइहाल्छ। जस्तो तपाईँले चाहिँ पाठशालाको कुनै पनि कोर्स लिँदाखेरि तपाईँसँग डिपी कार्ड छ भने तपाईँले 200 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ क्या यहाँनिर। जस्तो मानौँ तपाईँले चाहिँ तपाईँसँग डिपी कार्ड छ अनि तपाईँले चाहिँ यही कोर्स लिन खोज्नुभयो है त, 2000को कोर्स छ, तपाईँलाई चाहिँ 1800 मात्र पर्ने भयो होइन। तपाईँले फ्युचरमा अरू जुनै कोर्स लिँदा पनि तपाईँलाई चाहिँ 200 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ है त। जस्तो तपाईँले लाराबेलै लिन खोज्नुभयो भने तपाईँको यो फी भनेको 1000 रुपियाँ छ, डिपी कार्ड होल्डरलाई चाहिँ यो तपाईँको 800 मात्र पर्छ है त। त्यही भएर तपाईँले डिपी कार्ड चाहिँ भइसक बनाएको राम्रो हो। त्यो हुँदाखेरि तपाईँले इन्टर्नमा पनि एप्लाई गर्न मिल्यो, पछि कोर्सहरू लिँदा केही अफर लिँदा पनि तपाईँलाई डिस्काउन्ट हुन्छ। प्लस के पनि छ भन्दाखेरि हाम्रो पार्टनर कम्पनी छ कैलाश क्लाउडहरू भन्ने होस्टिङ पार्टनर, तपाईँले त्यहाँनिरबाट केही होस्टिङहरू किन्नु पऱ्यो भने तपाईँलाई त्यहाँनिर पनि 20% अफ छ है त। यहाँनिर गएर तपाईँले होस्टिङ किन्नु पऱ्यो भने यहाँ जानु, 20% अफ छ है त। बनाउने तपाईँको यहीँनिर छ, जम्मै तपाईँको यहीँ छ है त स्टेप्स पनि। यहाँ तलपट्टि एप्लाई फर डिपी कार्ड भन्ने छ, यसमा क्लिक गर्नु, फर्म आउँछ, त्यो फर्म भरिदिनु होला है त। अब अहिले चाहिँ हाम्रो क्लोज छ, रेस्पोन्स हामीले एक्सेप्ट गरेको छैन।
किन भन्दाखेरि यो इन्टेकको सक्यो, अब नेक्स्ट इन्टेकमा ओपन हुन्छ है त। अब ठिक छ, म अहिले एकछिनमा यो ओपन गरिदिन्छु है। अब तपाईँहरू यदि बनाउने हो भने बनाउनु निकै बेस्ट हुन्छ ल। अब त म यो ओपन हान्छु यहाँनिर। यो चाहिँ किन अफ गरेको थियो भन्दाखेरि यो धेरैजना नलिउँ भन्ने थियो यो इन्टेकमा, त्यही भएर हो। अब तपाईँले डिपी कार्ड अहिले बनाउनु, तपाईँले नेक्स्ट मन्थको इन्टेक गर्न मिल्यो। अनि प्लस कोर्सेस जे जे जस्तो लिँदा पनि तपाईँलाई चाहिँ 200 चाहिँ अफ हुन्छ है त। तपाईँको डिपी कार्ड बनाउँदा तपाईँलाई टोटल 200 रुपियाँ लाग्छ, बट तपाईँको त्यो 200 भनेको तपाईँले जुनै कोर्स लिँदा पनि तपाईँलाई अफ हुन्छ। तपाईँले होस्टिङ लिँदा पनि तपाईँलाई 20% अफ हुन्छ। त्यो कुराहरू छ है त। हामीले पार्टनरसिप धेरै गरेको छ। अनि तपाईँको कोर्स सकेपछि हामी केकहरू पनि प्रोभाइड गर्छौँ है स्टुडेन्टलाई चाहिँ, काठमाडौँको लागि चाहिँ। अनि त्यहाँनिर पनि हामी डिपी कार्ड छ छैन त्यो हेर्छौँ है त। त्यही हो, कोर्स इनरोल गरेको छ भने इन्टर्नमा एप्लाई गर्न मिल्यो, अरू कुनै कोर्स लिनु पऱ्यो भने अब त्यसमा पनि अफ हुने भयो। अब तपाईँको इन्टर्नबारे यहीँ छ ल, एकचोटि यहाँ हेर्नु होला। सर्टिफिकेटहरू डकुमेन्ट तपाईँलाई चाहिँ जम्मै हामी प्रोभाइड गर्छौँ, स्ट्याम्प गरेर प्रोभाइडेड हुन्छ। अब कुरियर गर्नु पऱ्यो भने कुरियर पनि हुन्छ है त, फिजिकल्ली। सो तपाईँले चाहिँ लाइक थ्रु आउट the class चाहिँ तपाईँको यदि एटेन्डेन्स भयो, तपाईँले यो कोर्समा मजाले गर्नुभयो अनि तपाईँसँग डिपी कार्ड पनि छ भने तपाईँलाई चाहिँ हामीले केक पनि प्रोभाइड गर्छौँ। तपाईँको घरमै केक आउँछ है त। हाम्रो युजी केकसँग पार्टनरसिप छ होइन, तपाईँलाई चाहिँ घरमै केक प्रोभाइड हुन्छ। अस्ति पनि हामीले प्रोभाइड गरेको छौँ संयोग खड्का भन्ने सरलाई, फेसबुकमा हेर्दा भयो एकचोटि। त्यसमा चाहिँ तपाईँको एटेन्डेन्स हामी लास्टसम्म हेर्छौँ, लास्टसम्म को को बस्नुहुन्छ। तपाईँको हामी पोस्टहरू पनि हेर्छौँ लिङ्कडिनमा। अनि डिपी कार्ड पनि भएको हुनु पऱ्यो, हामी तपाईँलाई केक प्रोभाइड गर्छौँ है त। क्युआर तपाईँको कम्पनीकै नाममा छ है त, रोक्नु है त, यहाँ म निकाल्छु। यो कम्पनीको नाममा चाहिँ के हुन्छ भन्दा नि यो क्युआर जस्तो यो कम्पनीको नाममा तपाईँले पेमेन्ट गर्नुभयो भने यो पेमेन्ट चाहिँ त्यतिखेरै आउँदैन क्या। यसको लागि चाहिँ तपाईँले केही टाइम वेट गर्नुपर्छ। यो त्यो सिस्टम छ है त। जस्तो तपाईँले अहिले यहाँनिर पे गर्नुभयो भने यो पाठशालाको एकाउन्टमा यो कुरा चाहिँ अहिले नै तपाईँलाई चाहिँ हामीलाई आउँदैन क्या, यो केही टाइम लाग्छ है त यो हामीलाई रिसिभ हुनलाई। इन्टर्नसिप सर यो भनेको के भनिदिनु न। जस्तो यो हो तपाईँको इन्टर्नसिप यहाँ छ त, 28 डेज इन्टर्नसिप हुन्छ। म एउटा यस्तो गर्छु ल तपाईँहरूलाई, मैले एउटा भिडियो बनाएको छ कि यो प्रोग्रामको बारेमा, म तपाईँलाई त्यो भिडियो चाहिँ ग्रुपमा हालिदिन्छु नि त एकछिनमा है। त्यस्तो गर्दा तपाईँले त्यहाँ त्यो भिडियोमा 15-20 मिनटको भिडियो छ, त्यो कुराहरू छ है त। They process payment in every 4 hours भन्नुभएको छ। मेरो चाहिँ यहाँनिर हिजो 3 बजीतिर रिसिभ भएको पेमेन्ट यो अहिलेसम्म पनि आएको छैन क्या, एकदम लेट क्या, यो चाहिँ सेटलै भएको छैन यहाँनिर, स्टिल होल्डमै छ कि यो पैसा अगाडिदेखिकै। एकचोटि यो के मेरोमै बग हो जस्तो लागिरहेको छ, एकचोटि म कन्ट्याक्ट चाहिँ गर्नुपर्ने छ। इन्टर्न जम्मैले गर्न मिल्यो। सो ठिक छ, म यसको बारे तपाईँलाई चाहिँ एउटा भिडियो हालिदिन्छु ल, प्रोग्राम के हो कस्तो हो, कलेजको लागि के के मिट गर्छ गर्दैन भन्ने कुरा। अनि तपाईँले त्यो भिडियोबाट क्लियर भन्नुहुन्छ। अनि केही प्रब्लम भयो भने भिडियो हेर्दा पनि म तपाईँलाई त्यो भनिदिन्छु नि है। लगभग यो चाहिँ गरेको राम्रो हो होइन, पछि एक्सपिरियन्स यसलाई तपाईँले लिङ्कडिनहरूमा पनि हाल्न मिलो है, त्यो कुराहरू छ, काम लाग्छ है त यो कुरा चाहिँ। सो यो जम्मै कुरा मैले भिडियोमा भनेको छु, म तपाईँलाई त्यो भिडियो प्रोभाइड गर्छु नि, हाम्रो क्लासको ओरिएन्टेसन क्लासको भिडियो छ त्यो है त, सबैले पाउनुहुन्छ। ठिक छ, यो कुराहरू छ। कति बज्न आँट्यो हाम्रो? 9 बज्न आँटेछ आज। अब ठिक छ, भोलि हामी बाँकी कुरा हेर्नुपर्छ कोर्सको। लगभग आज हामी यति नै गरौँ होला। अनि म तपाईँलाई रेकर्डिङहरू अपलोड गरिदिन्छु है त आजको क्लासको। भोलि हाम्रो एकदम इम्पोर्टेन्ट टपिक हुन्छ, भोलि हामी हुक्सहरू हेर्छौँ है त।